Acting Star, powered by Nepwork, your freelance hub. Connect, work, earn. Banking partner, Sanima Bank. Airlines partner, Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal, Movira Entertainment.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Greenery partner, Gamala Ghar. Online partner, ohopost.com. Academy partner, Actors Hub Academy. Digital partner, OSR Realty. Voting partner, OSR Connect. International voting partner, Cinema Ghar. Broadcasting partner, AP1 SDTV. A presentation of Mahak Media Network.
Hello and welcome to another episode of Acting Stars. र हिजोको एपिसोडमा तपाईँले दुईटा एक्ट हेर्नुभएको थियो, एउटा चाहिँ ग्रुप एक्ट हेर्नुभएको थियो भने चाहिँ एउटा चाहिँ हाम्रो वाइल्ड कार्ड एन्ट्रीको एक्ट हेर्नुभएको थियो। र आज पनि अर्को एउटा ग्रुप एक्ट अनि को चाहिँ वाइल्ड कार्ड एन्ट्रीमा आउनुभएको छ भने थाहा पाउनुहुनेछ।
वेल, त्यो त सरप्राइज रहेको नै छ र त्यसै गरी यहाँले अहिले स्टेजमा पनि देख्नु भएको छ, हाम्रो जजेसहरू अलरेडी हुन्छ। सबै जजेसलाई एकचोटि नमन रहेको छ। सो सिन्स सेट त खाली छ, त्यहाँनिर एकजना पक्कै पनि गेस्टले जोइन गर्दै हुनुहुन्छ। Before we invite Richa ma'am, तपाईँको अनुहार यहाँ तल बोर्डमा पनि छ, माथि बसी पनि राख्नु भएको छ। सो यहाँ पनि यो मुभीमा सहकार्य गर्नुभएको छ। So tell us little bit about the character of this movie.
Character त अब ट्रेलर हेर्नुभयो भने अलिअलि त बुझ्नु पनि भयो होला, होइन? कोसेढुङ्गा मैले गर्नुको चाहिँ पछाडिको सबैभन्दा ठुलो रिजन चाहिँ के थियो भने, अफकोर्स स्टोरी आफैमा ब्रिलियन्ट छ, एकदम फिमेल ओरिएन्टेड। नेपाली सिनेमामा मेल ड्रिभन सिनेमा धेरै बन्छ, होइन? फिमेल ड्रिभन सिनेमा एकदमै कम बन्छ। सो एउटा त त्यो अपर्च्युनिटीलाई ग्राब पनि गरे हो। अर्को सरोज पौडेलजी जस्तै पूर्णबहादुरको सारङ्गी जस्तो एपिक फिल्म हामीलाई दिनुभयो, होइन? उहाँसँग काम गर्ने लोभ पनि थियो। अर्को तिजको गीतमा छमछमी नाच्न पाइन्छ अरे भनेर भन्नुभएको थियो पहिल्यै तिनैजना हिरोइनहरूले। मैले नाच्नै नपाए धेरै वर्ष भएको थियो, त्यो कारणले पनि मैले गरेँ। तर overall at the end of the day cinema हो, हलहरूमा रिलिज हुन्छ र दर्शकहरूलाई चाहिँ एउटा मिठो कथा पस्किँदै हुनुहुन्थ्यो सरोजजी र टिमले। र त्यसमा म चाहिँ एकदमै जोडिनलाई लालायित भएँ र उहाँहरूले मलाई बोलाएर यस्तो यस्तो रोल छ भनेर भन्नुभएपछि चाहिँ मैले नगरेको खालको एकदम क्यारेक्टर, मैले नगरेको भन्नाले मैले अहिलेसम्म त्यो प्रोफेसनलाई एक्सप्लोरै गरेको थिइनँ कि सिनेमामा। अब मैले धेरै भन्यो भने यहाँलाई थाहा हुन्छ, मेरो त छोटो मिठो रोल छ फिल्ममा, होइन? सो त्यो कारणले गरेको हो। र धेरै कलाकारहरू हुनुहुन्छ, सुरक्षा पन्त एकदमै अब्बल कलाकार, नीति शाह, आर्यन सिग्देल, मन्जिल भाइ, उहाँले चाहिँ डेब्यू गर्दै हुनुहुन्छ यो सिनेमाबाट, असाध्यै ट्यालेन्टेड एक्टर, र लगायत थुप्रै कलाकारहरू हुनुहुन्छ। मैले अहिले भर्खरै भनेको रिजन्सहरू पनि इनफ नै होला यहाँहरूलाई थिएटरसम्म आएर हेर्ने। 40 भन्दा बढी देशहरूमा हामी एकैचोटि रिलिज हुँदैछौँ। कोसेढुङ्गा नेपाली सिनेमाको लागि यसै पनि डोर ओपनर हुँदैछ यो फिल्म। यस पछाडिका धेरै सिनेमाहरूको लागि एउटा ठुलो अपर्च्युनिटी हुनसक्छ कमर्सको हिसाबले। सो यही नै हो। धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई मलाई पनि आबद्ध गराउनु भएकोमा। र यो भन्दै हाम्रो नेक्स्ट गेस्टलाई इन्भाइट गरौँ।
पक्कै पनि उहाँ चाहिँ अब यो मुभीको स्पेसल व्यक्तित्व हुनुहुन्छ र किपिङ that aside, उहाँकै बारेमा कुराकानी गर्नु पर्दाखेरि पनि is not a new face र न्यू पर्सन इन्डस्ट्रीमा उहाँ त पक्कै पनि होइन। वर्षौँदेखि दशकौँदेखि चाहिँ उहाँ यही रङ्गमञ्चमै आबद्ध भएर कहिले कलाकारको रूपमा आबद्ध हुनुभयो, कहिले निर्देशकको रूपमा, कहिले कथाकारको रूपमा आबद्ध हुनुभयो। त्यसै गरी राष्ट्रिय लेभलको नाटक कार्यक्रमहरूमा पनि उहाँले विभिन्न पुरस्कार पनि हात पारिसक्नु भएको छ। So he is not a newbie or he is not somebody that we don't know about. He is one of the pioneer in this industry as well. So उहाँलाई चाहिँ आज हामी स्टेजमा निम्त्याउन पाउँदाखेरि चाहिँ निकै नै खुसी पनि छौँ र since he's also the producer of the movie and this is that.
Not just the producer, he is creative director of this movie too. So उहाँलाई हामी यहाँ स्टेजमा निम्त्याउन चाहन्छौँ।
So biggest round of applause सहित हामी स्टेजमा निम्त्याउन चाहन्छौँ the producer of the movie and the creator director of the movie, उहाँ हुनुहुन्छ किशोर अनुरागजी। सो कृपया जोरदार तालीले स्वागत गरौँ सरलाई।
हामीसँग हुनुहुन्छ चलचित्र कोसेढुङ्गाका निर्माता एवं रङ्गमञ्चका हस्ती श्री किशोर अनुरागज्यू राष्ट्रिय नाटक महोत्सवहरूमा कैयौं पुरस्कारबाट सम्मानित नेपाली रङ्गमञ्चका यिनै धरोहर आज चलचित्रको पर्दामा नयाँ कोशेढुङ्गा थप्न आउनु भएको छ। बहुप्रतीक्षित चलचित्र कोशेढुङ्गा विश्वका 42 देशमा एकसाथ प्रदर्शन हुँदैछ।
किशोर सर, यहाँलाई एक्टिङ स्टारमा स्वागत गर्न चाहन्छौँ। सर, कस्तो फिल भइरहेको छ यो मञ्चमा आइपुग्दाखेरि? Because यो सो त पक्कै पनि यहाँले कता न कता हेर्नै राख्नु भएको छ होला समय पुग्दाखेरि। सो यहाँलाई पनि यहाँ निम्त्याउन पाउँदाखेरि चाहिँ हामी निकै नै खुसी छौँ। यहाँलाई चाहिँ कस्तो फिल भइरहेको छ सर?
धन्यवाद। मलाई एकदम रमाइलो महसुस भएको छ। अब रमाइलो त अब हेर्नै बाँकी छ, गर्नै बाँकी छ होइन। सबभन्दा विशेष कुरा चाहिँ के भन्दाखेरि यहाँ चाहिँ आदरणीय निरसा दाजु हुनुहुन्छ, रिचाजी हुनुहुन्छ, आदरणीय अनुप बराल दाजु हुनुहुन्छ। एउटा संयोग चाहिँ अचम्म भएको छ कि त्यो के भन्दाखेरि उहाँहरू दुईजना नै निर्णायक हुँदाखेरि मैले चाहिँ उत्कृष्ट नाटक, उत्कृष्ट अभिनेताबाट पुरस्कृत भएको छु म।
वाउ।
हजुर, वाह।
है, एक टाइम उहाँ, अर्को टाइम आदरणीय अनुप दाजु, उहाँहरू हुँदाखेरि त्यो एउटा खुसी लागिरहेछ। अब यहाँ पहिलोचोटि भेट्दाखेरिको एउटा अनुभव छ आदरणीय निरसा दाजु।
पक्कै पनि सर, प्लिज सेयर गरिदिनु। We love to hear the story sir.
अब एउटा कम्पिटिसन नै थियो। अनि त्यसपछि ड्रामा सकिसकेपछि दाजु आउनुभयो, सुई सुई आउनुभयो, हेर्दैछु आफैतिर। अब त्यति बेला निरसा भनेपछि अब हामीले फिल्ममा देखेको अजङ्गको यत्रो आँखा पारेर होइन यसरी बोल्ने नि त, अलिक बोल्ने यतै यतै ला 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 भन्दैछु, छेउमै आइसक्नु भयो क्या। अब डर लागिसक्यो। अनि परिचय गरौँ न, म निरसा भन्नुभयो यसो गरेर। अब मेरो त्यो हात उठाएँ क्या मैले, हात उठाएँ अनि हात समात्नु उहाँले, मेरो त हात छ कि छैन, म ठिक छु कि छैन, बा बेहोस भइसक्यो कि बा ठिकै छु, के हो के हो जस्तो भएको छ क्या त्यो पहिलोचोटिको। अनि उहाँले चाहिँ भविष्य राम्रो छ, गर्दै जानुहोस् है भन्नुभयो। भविष्य त कस्तो के भन्ने कुरा 20 वर्ष भयो होला, तर यहाँ आएर दाजुहरूसँगै बसेको छु, खुसी लागेको छ। तर यो कुर्सी चाहिँ अलिक अग्लो भयो कि जस्तो लाग्छ मलाई, अलिक होचो भएदेखि। आदरणीय अनुप दाजुसँगको पनि त्यस्तै भएको छ। फेरि उहाँसँग चाहिँ मैले एउटा कम्पिटिसन जस्तै थियो, त्यो कम्पिटिसन नै हो, महोत्सव भनिन्थ्यो तर कम्पिटिसन त्यहाँ पनि सँगसँगै नै परेछौँ। अनि त्यो लाइटहरू त्यो बनाइरहेको थिएँ म, एकै दिन परेको थियो उहाँको र मेरो, मेरो अगाडि उहाँको पछाडि। अनि एकजना आउनु म बनाइरहेको थिएँ, त्योभन्दा अगाडि नै अवार्ड जितिसकेको थिएँ मैले, म त अलिकति खत्रै हुन्छ जस्तो लाग्थ्यो नि त। अनि लाइटहरू भन्दै थिएँ, अर्डर गर्दै थिएँ, एकजना आउनुभयो क्या, उहाँ को हुनुहुन्छ, अब प्रकाश दाई हो कि जस्तो लाग्छ, प्रकाश घिमिरे अहिले चाहिँ यसो सोच्दाखेरि, अथवा राजु हुनुहुन्छ कि को हुनुहुन्छ, राजु याका को हुनुहुन्थ्यो त्यो टिममा। अनि चाँडो गर्नुहोस् न तपाईँहरू, हाम्रो अर्को नाटकको अलिकति तयारी गर्नुहुन्छ, पक्नुहोस् न, हामी गर्दैछौँ, हामी सक्नु परेन। अनि फेरि एकछिन पछाडि अर्को मान्छे आउँछ, अनि चाँडो गर्नुहोस् न तपाईँहरू, हाम्रो गर्नुपर्ने है, पक्नु न यार, देख्नुहुन्न भनेर फेरि आएर अनि यो अनुप बरालको नाटक हुँदैछ, अलिकति त्यो तपाईँले पनि गरिदिनु, को अनुप बराल जानुहोस् भन्दै अहिले हेर्नुहोस् है, त्यो रमाइलो एउटा त्यो। अब त्यो भइसके पछाडि म फेरि अब मेरो त प्ले सकियो, सबैले वाह राम्रो छ राम्रो छ, खुसी भएँ, आनन्दले पछाडि गएँ, ड्रेस चेन्ज गरेर बसेँ नि त, हेरिरहेको छु होइन, उहाँको प्ले सुरु भयो कि 15-20 मिनट पुगिसकेपछि पसिना आउनु थाल्नु भयो। त्यो त कम्पिटिसन हो हुँदै गएपछि थुक्क कहाँ रहेछु म, नाटक त यो पो हो त, कहाँ छु म भन्ने भयो कि। पछि मैले यो कुरा चाहिँ एउटा फेरि पछि गएर दाजु जज हुनुहुन्थ्यो त्यसमा, मैले त्यो भाग लिएको थिएँ, अनि को को जज रहेछ, म जजहरू पनि त्यति चिनिन्थेँ, याद पनि हुँदैन थियो। अनि अनुप बराल भनेर एकजनाले भनेपछि ला खत्तम, अब खत्तम भन्ने भयो। त्यो सन्त त्यो कति साल थियो, त्योभन्दा अगाडि उहाँलाई मैले त्यति नाम चाहिँ अलिअलि सुनेँ तर त्यति धेरै थिएन मलाई, अब त्यो जितेको घमण्ड थियो नि त। अनि त्यो चिज चाहिँ मैले त्यो जितिसके पछाडि उहाँ जज हुनुहुन्थ्यो, फेरि मैले त्यो पुरस्कार जितेँ, बेस्ट पहिलो भयो ड्रामा भइसकेपछि बेलुका त्यो धरानमा हो सायद जस्तो लाग्छ, दाइलाई कति याद छ होइन, छेउमा गएर दाजु नमस्ते, नमस्ते कि सर, दाजु मैले एकचोटि नजानेर यस्तो गरेको छु, म माफी माग्न आएको। होइन त्यस्तो के गर्यौ तिमीले, केही थाहा छैन। होइन मैले अलिक त्यस्तै व्यवहार गरेको छु, मैले के गर्यौ, मैले चाहिँ यस्तो यस्तो, मैले चाहिँ यस्तो यस्तो भनेको छु मैले भनेर उहाँलाई भनेँ। मैले त्यो खासै त्यस्तो दाजु मलाई माफी हुन्छ होइन, त्यो के गरेको छ भने जाऊ न, के गरेको छ र माफी गरौँ होइन, माफी नमागी नदिकन त म हिँड्नेवाला छैन दाजु, मलाई माफी चाहियो भनेपछि ल ल ल भयो भयो ल माफ भयो। ठुलो मान्छे हुनुहुन्थ्यो, माफी दिनुभयो। पछि म उहाँकै स्टुडेन्ट भएँ एक्टर स्टुडियोमा।
Wow, what a journey भन्न चाहन्छु म होइन।
र यो जर्नी पछि चाहिँ अब कोसेढुङ्गाको जुन चाहिँ अब हामीले ट्रेलर पनि हेरिसकेका छौँ, गीत पनि हेरिसकेका छौँ होइन, अब यो मुभी चाहिँ कतिको चाहिँ दामी हुन्छ भन्ने कुरा चाहिँ तपाईँको यो स्टोरीबाट नै थाहा हुन्छ, because तपाईँले यति धेरै एक्सपिरियन्स ग्यादर गर्नु भइसकेको छ, यति धेरै राम्रो राम्रो एक्टहरू गरिसक्नु भएको छ, डिरेक्सन पनि गरिसक्नु भएको छ, स्टोरी टेलिङ गरिसक्नु भएको छ। सो त्यो सबै चिजको चाहिँ मिश्रण चाहिँ हामीले यो कोसेढुङ्गामा चाहिँ पाउँछौँ भन्ने कुरा चाहिँ हामीले पक्कै पनि आशा गरेका छौँ। सो यही भन्दै,
No, but before than this, मलाई एउटा क्वेसन सरसँग अझै भन्छ, because producer भइसकेपछि त पक्कै पनि टन्नै स्टोरिजहरू आएको थियो होला सरबाट होइन। बिफोर then this कोसेढुङ्गाभन्दा अगाडि पनि सायद 10-20वटा स्टोरिजहरू थियो होला। विशेष गरी यही कथा नै किन छान्नुभयो र यसलाई नै किन प्रड्युस गर्न रुचाउनु भयो यहाँले?
यो चाहिँ खास कस्तो भयो भने म फिल्म निर्माण गर्न चाहन्थेँ अलि अगाडिदेखि नै हो।
हजुर।
यहाँले भने जस्तै म आफै लेख्छु पनि, अनि लेखेर भन्नाले कथाको सिलसिलामा एउटा ड्राफ्ट भइसकेपछि अलिक पुग्दैन होला भनेर एउटा रिसर्चको क्रममा म भोजपुर पुगेको थिएँ, मेरो गृह जिल्ला। त्यहाँबाट चाहिँ हाम्रो कोसेढुङ्गाको प्रड्युसर भर्खर सुरु गर्दै हुनुहुन्थ्यो, उहाँसँग कुरा भइसकेपछि फर्केर आएँ। त्यसपछि मैले विषय के छ, कन्टेन्ट के हो त, सुनौँ त एकचोटि भन्ने भइसकेपछि त्यो यति राम्रो त्यो लाग्यो नि मलाई, त्यो कन्टेन्ट त्यो विषयले छोयो कि होइन। अब पूर्णबहादुरको सारङ्गी डाक्टर साहबले गर्नुभएको थियो पहिला, सरोज सरले, त्यो एउटा बाउ छोराको कथा थियो। अहिले उहाँले सिङ्गो समाजकै एउटा प्रतिनिधित्व हुने खालको कथा एकदम मन पर्यो। त्यो खालको कथाहरू फेरि मलाई अति नै मनपर्ने कि। अनि त्यो भइसकेपछि त्यो कन्टेन्ट एकदम राम्रो छ, गरौँ क्या जस्तो पनि भयो कि। भइसकेपछि ल गरौँ भनेर पछि त्यसरी चाहिँ यो चलचित्र कोसेढुङ्गा यसको नाम दिइएको छ। यो सामाजिक प्रेम कथाको शैली जनरामा बनेको चलचित्र हो।
हजुर,
ठ्याक्क भन्नुपर्दा अब चलचित्र आइसकेको छैन, तर यो चलचित्रलाई एउटा क्यानभास, चित्रकारले चित्र कोर्ने क्यानभासलाई सोचेर परिकल्पना गरेर हेर्दा चाहिँ एउटा समाज जहाँ दुःख, पीडा, अभाव, रोग, अशिक्षा व्याप्त छ, त्यो समाजको कथा हो यो। र त्यो भदौ 12 गते सम्पूर्ण दर्शकहरू, देश विदेशमा रहनुभएका दर्शकहरू सामु आउँदैछ।
पक्कै पनि thank you sir. र धेरै धेरै माया पनि पाउनेछ यो फिल्ममा, किनभने स्टार कास्ट पनि त्यतिकै wide range of star cast पनि हुन्छ। सो सबैलाई होइन आतुर पनि हुन्छ हाम्रो दर्शकहरू। म त रिचा म्यामलाई हेर्न चाहन्छु।
म चाहिँ सबैजनालाई हेर्न चाहन्छु र हाम्रो प्रड्युसर सरले एकदमै राम्रोसँग प्रड्युस गर्नुभएको छ भन्ने कुरा मलाई थाहा छ।
ला
र उहाँको कुराकानी गर्नु पर्दाखेरि चाहिँ उहाँले हुँदैन स्टोरी पनि लेख्नुहुन्छ, स्टोरी के अरे राइटर हुनुहुन्छ, उहाँ आफै पनि अभिनय गर्नुहुन्छ र यो मुभीमा चाहिँ तपाईँको अभिनय देख्न पाउँछ कि पाउँदैनौँ त हामीले?
त्यो चाहिँ सरप्राइज हो, सरप्राइज।
वेल, सरप्राइजको कुरा त गरिहाल्नुभयो र हामीले पहिलो एपिसोडमा पनि सरप्राइजको कुराकानी गरेको थियौँ, अर्थात् हिजोको एपिसोडमा, किनभने हाम्रो दुईजना वाइल्ड कार्ड पार्टिसिपेन्ट हुनुहुन्थ्यो भने एकजनाले त यहाँले भेटिसक्नुभयो, अब सेकेन्ड पार्टिसिपेन्टलाई भेट्ने पालो भएको छ। वेल, will say nothing, को हुनुहुन्छ यो कमर्सियल ब्रेकपछि आफै हेर्नु होला। वेल, अहिलेको लागि चाहिँ टाइम भएको छ for a short commercial break.
यो सम्झिने मन छ म बिर्सौँ कसरी, तिमी नै भनिदेऊ हे जाने निठुरी। प्रेम प्रताप, प्रेम प्रताप, यो सहरको धनी मान्छे, 10 नम्बरको धनी मान्छे, तर एक्लोपनमा नम्बर 1 प्रेम प्रताप। खैरे के छ तेरो हालखबर? तँलाई क्या मोज छ है, तेरो पो लाइफ त यार। एकचोटि हात then, स्याबास। अर्को नि then, स्याबास। खान्छस्? तँ यो रक्सी खाँदैनस्, तँलाई खुवाउनलाई पसल पनि बन्द छ, नत्र म बिस्कुट किनेर खुवाउँदिनँ तँलाई।
खैरे, तँलाई एउटा कुरा थाहा छ? तँलाई मान्छेहरूले किन माया गर्छन्? स्वार्थले, बुझिस्? स्वार्थले। तैँले यो राति छ नि, यो सुनसान सडकमा खोक्छस्, सूचना दिन्छस् र चोरलाई भगाउँछस्। र यहाँका मान्छेहरू सबजना आनन्दले सुत्न पाउँछन्। र तँलाई भोलि बिहान त्यो पसलबाट बिस्कुट किनेर खुवाउँछ। तँलाई सबैले माया गर्छन्, किनकि तँ खैरे होस्, खैरे। तेरो आफ्नो भन्नु कोही पनि छैन, तर तेरो सबैजना आफ्नो, बुझिस्? किनकि तँ कामको छस्, कामको। तर म सबैले माया गर्छन्, तर मलाई होइन खैरे, मेरो यो पैसालाई, पैसालाई, बुझिस्? तँलाई माया गर्ने मान्छेले तैँले पुच्छर हलाउँदा खुसी हुन्छन्, तर मलाई माया गर्ने मान्छेले मैले यो पैसाको बिटो हलाउँदा खुसी हुन्छन्, बुझिस् खैरे? तँ र ममा यही भिन्नता छ खैरे, यही। तँलाई म आज एउटा कहानी सुनाउँछु, बुझिस्? जुन दिन मेरो छोरी यो धरतीमा जन्मी नि, त्यो दिन म यो नेपालमा थिइनँ खैरे। म जापानको टोकियो भन्ने देशमा काम गर्दै थिएँ, काम। मलाई श्रीमतीज्यूले फोन गरेर, ए हजुर छोरीको जन्म भयो भने। म यति खुसी थिएँ, यति खुसी थिएँ, I am so happy. मैले श्रीमतीलाई के भने थाहा छ? म काम सकेर आउँछु। तर मेरो काम कहिले सकिएन, कहिले पनि सकिएन, किनकि मलाई भोक थियो, भोक, पैसाको भोक, पैसाको। जब म कामलाई थाती राखेर नेपाल आएँ नि खैरे, सुन्छस्? नभाग है, बस। मेरो छोरीले मलाई बाबा भनी भइसकेकी रहेछ। मलाई बाबा पनि भनी, तर त्यो बाबा भन्ने शब्दमा यति दूरी थियो, यति दूरी थियो, तर मैले कसरी भनौँ यार। खैरे, मैले त्यो मेरो छोरीको त्यो कलिलो हातमा चुम्बन गर्न पनि पाइनँ। थाहा छ तँलाई? मैले त्यो छोरीको तोते बोली छ नि, तोते बोली, त्यो पनि सुन्न पाइनँ। भन्छन्, बच्चाले जमिनमा टेक्दाखेरि यो धरती छ नि, हल्लिन्छ रे। त्यो धरती हल्लेको मैले कहाँ हेर्न पाएँ त? मैले न छोरीलाई गुडिया किनेर ल्याइदिएँ, न छोरीले खेलेको हेर्न पाएँ। म बाउ प्रेम। ए सहरवासी हो, तिमीहरूलाई थाहा छ, मेरो यो सहरमा 10वटा महल छ, 10वटा। तर आज मलाई मेरो छोरीले के भनी थाहा छ? बाबा, हजुरको 10वटा महल होला, तर एउटा पनि घर छैन रे, एउटा पनि। किनकि इँटा, बालुवा र सिमेन्टीको बनेको पर्खाललाई महल भनिँदैन, घर भनिँदैन रे। सम्बन्धहरू जोडिएर बनेको थलोलाई घर भनिन्छ अरे। मलाई त घरको मिनिङै थाहा रहेनछ, घर भनेको के थाहा नै रहेछ खैरे। खैरे, म आज जान्छु, तँलाई म भोलि छ नि, ऊ त्यो पसल खोलेपछि बिस्कुट किनेर ल्याउँछु है। म आज रित्तो छु यार, रित्तो।
अनि सुन, तँलाई छ नि तेरो मालिकले किन छोडेर गएको थाहा छ? त बुढो भइस बुढो, अब तेरो मालिक कहिले फर्किँदैन। तर मेरो मान्छे फर्किन्थे नि, के गर्नु, यही हातले त्यो महलमा भोटे तालचा लगाएर आएको रहेछु, बुझिस्? मैले भोटे तालचा। मैले जान्छु है। धनी बन्न सजिलो रहेछ, धनी बन्न सजिलो रहेछ, साथ निभाउन गाह्रो। धनी बन्न सजिलो रहेछ, साथ निभाउन गाह्रो। म जस्तो मूर्खलाई के थाहा, त्यो त मैले बिराएको रहर रहेछ, रहर। यो सम्झिने मन छ म बिर्सौँ कसरी, तिमी नै भनिदे जाने निठुरी। Thank you.
गणेशजीले आफ्नो पर्फर्मेन्स दिँदै सक्नु भएको छ। यहाँलाई फेरि स्वागत गर्न चाहन्छौँ एक्टिङ स्टारमा। र सुजितासँग त सायद पहिलोचोटि भेट हुँदैछ यहाँको।
नमस्ते।
काली मामा।
काली मामा, उहाँको हाँसो सुनेको छौ?
होइन, उहाँको हाँसोको चाहिँ धेरै नै तारिफ सुनेको हो होइन।
एकचोटि गरिदियो त सुजिता, तिमी गरिदियो। I think you can beat Ganeshji.
होइन।
यो खास कमेडी च्याम्पियन ट्रेडमार्क थियो, अब हाँस्दै यहाँ होस्।
वेल, अब गणेशजीलाई फेरि स्वागत त भनिहाल्यौँ र सिधै हाम्रो जजेसबारे जान चाहे र अनुप सरबारे सुरु गर्न चाहे। अनुप सर, उहाँको एक्ट कस्तो लाग्यो यहाँलाई?
हरेक पटक आउँदाखेरि हाँसै म खोजिरहेको हुन्थेँ, आज पनि हाँस्नु त भयो, अलिक कन्जुस गरेर हाँस्नु भयो। अब त्यो रक्सी खाएर लागेको थियो नि त होइन, त्यो मन्द मन्द हाँसिराख्नु भएको थियो। तपाईँलाई अब जनताले पत्याएर वाइल्ड कार्डबाट यहाँ पठाइदिइसकेका छन् होइन, तपाईँलाई कस्तो लागिरहेको छ आफ्नो पर्फर्मेन्स?
अब म त जहिले सन्तुष्टि जहिले सन्तुष्टि।
है, जहिले पनि सन्तुष्टि हो। एकदम राम्रो कुरा हो। सबभन्दा पहिला
सन्तुष्टि नै हो क्या जिन्दगीमा, त्योभन्दा ठुलो केही छैन।
मलाई सल्लाह छ नि, एकदम राम्रो गर्नु भएको छ होइन। तपाईँसँग जुन लगाव छ नि अभिनयलाई लिएर, त्यो सधैँ रहिरहोस् है। र तपाईँ चाहिँ थिएटर गर्न जानुहोस् के, थिएटर स्कुलहरूमा गएर गर्नुहोस्। जुन तपाईँले अहिले गर्नुभएको छ नि, त्यो चिजलाई अझै पोलिस गर्नको लागि एकदमै मद्दत पुर्याउँछ है। मेरो सुझाव सजेसन चाहिँ नि हो अहिले चाहिँ। धन्यवाद, thank you so much.
So थिएटरको कुराकानी गर्नुभयो, किशोरजी चाहिँ 200 भन्दा पनि धेरै के अरे एक्टहरूमा, थिएटर एक्टहरूमा काम गरिसक्नु भएको छ। उहाँले यति धेरै स्टोरिजहरू पनि लेखिसक्नु भएको छ होइन, डिरेक्ट पनि गर्नु भइसकेको छ। मेबी उहाँले अलिकति राम्रोसँग डिरेक्ट गरेर चाहिँ उहाँलाई एउटा एकदमै राम्रो थिएटर आर्टिस्ट बनाउन सक्ने क्षमता चाहिँ तपाईँसँग नै छ होला सर।
अब थिएटरका गुरु नै यहाँ हुनुहुन्छ।
हो नि।
मैले विषयमा के भन्ने, तर पनि उहाँले भन्नुभएको कुरा लिनुभए राम्रो हुन्छ। प्रयास राम्रो छ, जारी राख्नुहोला। शुभकामना छ यहाँलाई।
धन्यवाद किशोरजी। रिचा म्याम।
गणेशजी, तपाईँमा यति धेरै जुनुन छ, हामीले देखिसकेका छौँ हुन्छ नि, तर तपाईँ एकदम हेभिली बलिउडतिर अलिक इन्सपायर्ड चाहिँ, बलिउड भन्दा पनि एकदमै ड्रामा तपाईँलाई मनपर्छ कि तपाईँको एक्टरमा जुन देखिन्छ नि, काली मामाको क्यारेक्टर गर्नुभएको थियो अडिसन दिन आउँदाखेरि, असाध्यै इन्टरटेन पनि गर्नुभएको थियो हामीलाई यहाँले। सो त्यो बेलादेखि नै तपाईँ अडियन्सले पनि एकदम याद गर्नुभएको छ होइन। सो जुन आफैमा एउटा राम्रो पक्ष हो। मेरो शुभकामना, धन्यवाद।
धन्यवाद रिचा म्याम। निर सर, हजुरको प्रतिक्रिया प्लिज।
प्रेम प्रताप होइन त, अपूर्व किसिमको अभिनयप्रतिको लगाव छ तपाईँको। मेरो विचारमा इनबर्न नै होला। तपाईँ असाध्य माया गर्नुहुन्छ अभिनयलाई। म त्यही तपाईँको अभिनयप्रतिको प्रेमलाई नमन गर्न चाहन्छु। त्यसलाई कायम राख्नुहोला। पुग्न पर्ने ठाउँ धेरै माथि छ होइन, तर त्यसलाई कायम राख्न सक्नुभयो भने त्यहाँ पुग्न तपाईँलाई सजिलो होला। तसर्थ गिभन सर्कमस्टान्सेसमा जे गर्ने प्रयत्न गर्नुभयो त्यसमा तपाईँले इमान्दारीपूर्वक आफूलाई प्रस्तुत गर्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ, बधाई छ। किमार्थ तपाईँ यो स्टेपबाट अगाडि बढेर जानुभयो भने हर दृष्टिकोणले आफूलाई तिखार्ने प्रयत्न गर्नुहोला। मेरो सुझाव यही छ। अभिनेता चाहिँ तपाईँ हो है। ल गणेशजी उर्फ प्रेम प्रतापजी, आउँदा दिनहरूको लागि हार्दिक शुभकामना।
सो हाम्रो जजेसहरूले पनि फिडब्याक दिइसक्नु भएको छ र यहाँले पनि अहिले एक्टिङ गरिराख्नु भएको छ भन्नुभएको छ र जे जे आगामी दिनमा कामहरू पाउनुहुन्छ त्यसको लागि पनि यहाँलाई शुभकामना छँदै नै छ। र अब हाम्रो दर्शकलाई फेरि भोट अपिल गर्ने बेला भइसकेको छ। सो एकचोटि फेरि भोट अपिल गरिदिनुहोस् न प्लिज।
नमस्कार, म गणेश बखती। म चाहिँ एक्टिङ स्टारमा टप 10मा परेको छु र हजुरहरूलाई मलाई मेरो एक्ट कस्तो लाग्छ, हजुरहरूले मलाई भोट गर्न चाहनुहुन्छ भने OSR connect app download गरेर भोट गर्न सक्नुहुन्छ भने बिर्सा हुनुले सिनेमा घर एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
सो गणेशजीको एक्ट त देखि नै हाल्नुभयो र आज हामीसँग कोसेढुङ्गाको प्रड्युसर पनि हुनुहुन्छ। तिमी पनि एक्टिङमा प्रवेश गर्न चाहन्छौ भनेर भनिरहेको थियौ होइन?
के गर्नुपर्ने रहेछ साँच्ची?
तिमी इन्टक्सिकेटेड छौ होइन? अनि त्यसपछि रिचा म्याम चाहिँ तिम्रो एकदमै हुँदैन मन मुटुदेखि तिमीले एकदमै माया गर्ने मान्छे होइन, वान साइडेड लभ के, वान साइडेड लभ,
वाउ,
लाइक देवदास
अलिकति देवदास टाइपको के। अनि पछि पुरै हुँदैन रक्सी खाएर रिचा म तिमीलाई माया गर्छु भनेर भन्नु पर्यो। ल
आम्मा,
त्यही नै भन्,
भन्न चाहिँ उसले आफूलाई तिमीलाई के भन्दो रहेछ हेर्नु।
ल,
सुजातालाई भने नि हुन्छ
त्यसलाई हेऱ्यो भने त बोटलै फुटाउनु मन लाग्छ।
टाउकोमा।
यो खायो कि एकजनाको यादले साह्रै सताउँछ। ऊ त्यहाँ बसे जस्तो पनि लाग्छ, हो कि क्या हो? Hey, I love you.
I love you too.
ए साँच्चीकैमा रहेछ त्यहाँ।
तँलाई घरमा नपढिकन तँलाई जडिया रक्सी खाएर त आन्टीहरूलाई जिस्काउँछस्?
धन्न मैले त अर्काको स्वास्नीलाई जिस्काउँछ।
म अरू त मलाई केही चित्त दुखेन, तपाईँलाई
अर्काको स्वास्नीलाई जिस्काउँछस्?
आन्टीहरू ठिक छ, फेरि कसले भने भन्दा
आन्टी भनेको चाहिँ मलाई चित्त बुझेन है। त्यहाँ रिचा म्यामलाई आन्टी भन्ने होइन है तैँले?
एक वर्ष कान्छी हो मभन्दा जम्मा।
मलाई त्यो चाहिँ चित्त बुझेन है यता आन्टी भनेको चाहिँ।
मभन्दा एक वर्ष कान्छी हो। मैले खास गरी अर्काको बुढी भन्न आँटेको थिएँ होइन, फेरि होइन मैले नि फेरि अर्काको बुढालाई लाइन हानिरहेको छु, फेरि के भनौँ भनेर क्या।
अर्काको स्वास्नीलाई
जस सङ्गत अब आफू जस्तो नभए पनि त्यही सेरोफेरोमा त्यो समूहमा लान खोज्दो रहेछ क्या। आफ्नो त बेइज्जत भइसक्यो होइन, सो अर्कालाई पनि सँगै मुछौँ भन्ने रहेछ तिम्रो स्ट्राटेजी। वेल अब ब्रेक त आइरहनु सरले मलाई ब्रेक दिनुहुन्छ कि दिनु हुँदैन थाहा छैन, बट अहिलेको लागि चाहिँ जाउँ हामी कमर्सियल ब्रेकतर्फ।
तिम्रो एक्टिङ देखेर चाहिँ खै तिमीले ब्रेक पाउँछौ जस्तो त लागेन हामीलाई, तर हाम्रो चाहिँ स्पोन्सर्सहरू हुनुहुन्छ, उहाँलाई चाहिँ ब्रेक चाहिएको छ होइन?
होइन, उहाँले पाउनुहुन्छ, उहाँभन्दा झुरझुरले पाएको छ नि, उहाँ त धेरै राम्रो।
उहाँलाई नै सोधौँ न त। किशोर सर, तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो नयाँ एक्टरको बारेमा?
ठिक छ यतिको मान्छे।
ठिक छ, कोसिस गऱ्यो भने सकिन्छ, बुझ्यौ होइन त सर? त्यही त ग्यारेन्टेड सर।
एकदम एकदम।
होइन ठिकै छ, तिमी मुख लुकाएर जाऊ, हामी चाहिँ कमर्सियल ब्रेकमा जान्छौँ। सो अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जाँदैछौँ, फेरि फर्किनेछौँ इन एक्टिङ स्टार।
र we are back after this very short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ Acting Star powered by Network र एक्सक्लुसिभली हेर्दै हुनुहुन्छ AP1 HD र OSR रियालिटीमा।
र हाम्रो ब्याङ्किङ पार्टनर छ सानिमा ब्याङ्क, त्यसै गरी हाम्रो एयरलाइन्स पार्टनर येटी एयरलाइन्स, हाम्रो अर्को स्पोन्सर्सहरू हुनुहुन्छ Yeti carpet and Nepal telecom, र त्यसै गरी हाम्रो ग्रिनरी पार्टनर हुनुहुन्छ गमला घर। सो यही हाम्रो स्पोन्सर्सहरूलाई thank you very much भनिसकेपछि अब चाहिँ पालो भएको छ हाम्रो नेक्स्ट एक्टतिर जाने। तर हाम्रो कोसेढुङ्गाको हाम्रो प्रड्युसर हुनुहुन्छ, हाम्रो एक्टर्स पनि यही नै हुनुहुन्छ। सो यही मुभीको बारेमा अलिकति कुरा गरौँ न त, किनभने ट्रेलर भर्खरै मात्र रिलिज भएको छ, गीत हामीले अस्ति देखि नै सकेका छौँ होइन। सो हाम्रो यो मुभीमा चाहिँ हुँदैन, अब तपाईँहरूको कति धेरै मेमोरेबल मोमेन्ट्सहरू त छ होला, तर एकदमै याद गर्नु पर्ने भन्दाखेरि चाहिँ एकदमै हुँदैन, आफूलाई सोच्दाखेरि चाहिँ एकदमै रमाइलो लागेको कुन चाहिँ पल थियो?
प्रड्युसरलाई त के रमाइलो लाग्थ्यो बिचरा, पैसा गएको।
मलाई चाहिँ उहाँलाई भेट्दा पहिलो भेट नै रमाइलो पल छ।
वाह रे वाह, क्या गजब लाग्यो।
सर के त्यस्तो कन्भर्सेसन भएको थियो सर, सुनौ न।
त्यो चाहिँ उहाँले बिर्सिनु भएको छ कि मैले सोधेँ।
मैले त बिर्सेँ, म त असाध्यै बिर्सिनु भएको छु अहिले उमेर।
उहाँ बाटोमा आउँदै हुनुहुन्थ्यो अनि हामी कतैबाट सुटिङबाट फर्किएको थियो, बाटोमा भेट भयो।
हजुर।
उहाँ पनि त्यही गाडीमा चढ्नुभयो। एकजना बहिनी चाहिँ एकदम बिरामी भएर
ए अँ
हजुर,
एकदम चिच्याइरहनु भएको थियो कि, सम्झिनु हो?
सम्झेँ।
उहाँलाई अहिलेसम्म थाहा छैन त्यो गाडीको चालक म थिएँ भनेर कि।
ओ
अनि यति बिस्तारै गाडी चलाएको मान्छे मनमा लागेर चाहिँ छिटो चलाउनुहोस् न, छिटो चलाउनुहोस् भन्दै उहाँले लिएर जानुभयो। डक्टरले इन्जेक्सन हान्नुपर्ने थियो त्यो बहिनीलाई, मलाई र सुरक्षालाई हेरेर यत्तिकै प्लिज इन्जेक्सनमा हेर्नुहोस्, इन्जेक्सनमा हेर्नुहोस् भन्नु पऱ्यो डक्टरलाई। त्यहाँबाट गाउँमा हामीले सिरुबारी भन्ने ठाउँमा सुट गरेको।
हजुर,
र भाद्र 12 गते चाहिँ हेर्न नबिर्सिनु होला कोसेढुङ्गा, होइन त?
पक्कै पनि you guys can start booking your tickets as well र फटाफट गएर मुभी हेर्नु होला र पक्कै पनि यहाँलाई मुभी मन पर्ने नै छ। र कोसेढुङ्गाको बारेमा त कुराकानी गरिहाल्यौँ, चिप्ले ढुङ्गाले पनि कराएको कराइ छ। वेल, अब पालो भएको छ हामी अर्को एक्टतर्फ बढ्नलाई। सो फटाफट नि सर, दामी थियो नि यो सर, यो त ठ्याक्क मिलाइ नि मैले, ऊ देख्यो थम्सअप आइसक्यो, फेभरेट हुन थालिसक्यो अब। बोल बोल।
I'll come back with some other dialogue for sure. So अहिलेको लागि चाहिँ we are going to watch a very beautiful act, जुन चाहिँ एक्टमा चाहिँ अलिकति भनौँ न जङ्गल जङ्गलतिरको परिवेशहरू होइन, जङ्गल जङ्गलतिर चाहिँ के हुँदो रहेछ, कसरी चाहिँ मान्छेहरू त्यहाँ गएर फस्दो रहेछन् र त्यहाँबाट चाहिँ निस्किसकेपछि के हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हामी हेर्छौँ। अब तिमीलाई त थाहा छ होला, तिमी त जङ्गल जङ्गल गइ नै रहेको मान्छे हो होइन?
मलाई चाहिँ नाटकको परिप्रेक्ष्य अर्कै भनेको थिएँ, उसलाई अर्कै भन्दै जस्तो छ। हेरौँ एक्ज्याक्ट चाहिँ के रहेछ।
होइन, जे होस् जङ्गल होइन, यस्तो अब जङ्गलको चाहिँ सिन चाहिँ हो, तर मैले अलिकति अझै अर्को चिजहरू भनिदिएको कि सो that हाम्रो जो जो जजेसहरू हुनुहुन्छ, अडियन्सहरू हुनुहुन्छ, उहाँहरू सरप्राइज होस् न त होइन, ए यसले त अर्को भनेको तर यसको चाहिँ स्टोरी लाइन त अर्कै नै रहेछ भनेर क्या।
हो, उसलाई 2-4 दिन अगाडि त्यहीँ छोडिएको थियो। वेल, फिर्ता नपठाउँ, अहिलेको लागि फटाफट लागौँ हाम्रो एक्टतर्फ। This another play as well. So हिजोको एपिसोडमा पनि यहाँले एउटा ब्युटिफुल प्ले हेर्नु भएको थियो भने यो नाटक पनि पक्कै पनि यहाँलाई मन पर्ने नै छ। सो अहिलेको लागि let's invite our another 5 participants.
भनेको त पटक्कै पो टेर्दैन थियो केटीले त। भनेको कुरा पनि सुन्नुपर्छ नि, सल्लाह हुन्छ एउटा। खालि आफ्नो जिद्दी गर्यो, भनेको त केही टेर्नु छैन। खुट्टा बजायो होइन, आफूले नजानेको कुरा त मान्नु नि। भनेको टेर्दैन, जान्ने भइबस्छ त्यसै।
होइन, तिमी चाहिँ मसँग किन पो रिसाएको? मैले चाहिँ के गरेको छु र? किन म त त्यही सदा जस्तो जङ्गलमा घाँस दाउरा लिनु त गएको थिएँ नि।
अनि दाउरा लिन गएको मान्छे दाउरा पो लिएर आउँछ नि त हौ बुढी, तैँले यो के लिएर आएको?
ए, खालि कराएको छ कराएको छ, धेर नकराउ, ल्याउ खाउ। लु हेर, रातो न पिरो भएर अहिले ज्वरै आउला। कति चाहिँ कराउनु सकेको?
अब ज्वरो मात्रै आए त हुन्थ्यो कि, अब मलाई लिन काल पनि आउँछ अनि खान्छस्।
होइन के पो बोल्छ?
त्यही त खोजेको होलास् नि तैँले, होइन?
होइन बोलाएको छु त हौ मैले। त्यहाँ भक्ते आम्बुङ्गे र सुनिता मिस आउँदैछ त, आएपछि कुरा गरौँला नि। यत्तिकै कराएको छ कराएको छ, कराएर मात्रै हुन्छ? त्यो राजेन्द्र दाजुलाई पनि बोलाउनु खोजेको थिएँ, यत्रो ताला चाबी लगाएर कहाँ गएको रहेछ कुनी?
ए जो जोसुकै जहाँसुकै जाओस् है बुढी, त्यो बच्चा तैँले जहाँबाट ल्याएको त्यहीँ पुऱ्याइहाल, म मर्छु।
मर्छु मर्छु जतिखेर पनि मर्छु। लु लु सुनाउन त कसरी मर्दो रहेछ सुनाउ त।
ए जे गरे पनि मजाकमै बोलिन्छ त हौ, तम्बुरबाट हाम फालेर मर्छु नि।
हन हन यहाँ आऊ, सर्क न यहाँ आऊ, बस, नाटक नगर है, बस त्यहाँ। जहिले जहिलेको नाटक तिम्रो, चुप लागेर बस त्यहाँ, खुरुक्क बस। हो त्यस्तै हुन्छ। एउटा यत्रो कान्लादेखि हाम उभिनु त तिर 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 काम छ, हाम फाल्यो पुलबाट यस्ताले।
साबास, तिमीहरूको यो आँगनको चर्ती कला, तिमीहरूको यो गन्थन सुन्नलाई हतार हतार बोलाएको होला होइन?
बस है काका।
आफूलाई कहाँ पुग्नुपर्छ? ओ हिँड्नुमा
हजुर
के हो गोप्य कुरा? खै अब दुवैजना बोल्दैन फेरि, आफूलाई कहाँ पुग्नुपर्ने? यो चोकै हो?
अँ सारेर खानु है काका।
अझै नुमा होइन, तेरो त भुँडी देखिँदैन थियो त हौ, कहिले जन्माइस्? होइन, चस्मा नलाएर यस्तो देखियो कि बच्चै यस्तो हो?
चस्मा लाएर हेर्दा पनि त्यस्तै देखिन्छ क्या काका।
राम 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 राम। नुमा नुमा, तँ सुर्ता नलिएर, तँ सुर्ता नगर। आफ्नो जोकमा जे पर्छ आफ्नो ठान्नुपर्छ है।
यो मेरो बच्चा होइन के आमुङ्गे?
छी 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 छी, घरमा यति राम्री बुढी हुँदा हुँदै हुँदा हुँदै तैँले बुद्धि बिगारी छैन?
ए काका, मेरो बच्चो होइन क्या यो।
अब तिमीहरू दुवैजना मेरो होइन भन्छौ, कसको चाहिँ हो त? बच्चो हेरे त्यस्तै छ होइन? बोल्न, कसको हो?
त्यसलाई नै सोध्नु नि, यही महारानीलाई थाहा छ। दाउरो लिन जङ्गल पठाएको यस्तो लिएर आई।
अब आफ्नो बच्चा नभएर पनि होला नि हौ। हुन पनि 2 वर्षभन्दा बढी गर्न हुँदैन है बच्चा बनाउनलाई ढिला। यसमा तेरो पनि गल्ती छ केटा।
अब मेरो गल्ती छ, बच्चो हुँदैन भन्दैमा जसको पाए त्यसको भिरेर ल्याउनु त काका। हेर न, म जुम्दा पारेर देखाइदिन्छु यसलाई।
अब अहिले आएर सबैले मलाई नै दोष देखाउनु है तपाईँहरू। त्यस्तो घना जङ्गलमा अब डोकोमा कहाँ हो कहाँ बच्चा रुक्को रुक्कै रुक्को रुक्कै थियो, पर परसम्म हेर्दा पनि कोही थिएन। अनि म पनि त्यहीँ छोडेर आउनु त आमुङ्गे।
अब यसको आफ्नै आमा बाउले त छोडे जस्तो छ, तैँले छोड्दा चाहिँ के हुन्थ्यो फेरि? रक्षा गर्नु है माङपा, रक्षा गर्नु।
ओहो, आज त विशेष भोज छ कि क्या हो? ए, भक्त काका पनि यहीँ हुनुहुँदो रहेछ। अँ, भोज त त्यस्तो पो रहेछ। ल ठिक छ काका, दर्शन।
सेवाहरू।
मेरो त स्कुल जानुपर्ने थियो, सुरुमै यहीँ आइहालेको। अँ, के छ खुसीको खबर? ल सुनौ सुनौ, के छ खुसीको खबर? ल।
अब सुनौ भन्दा नि पहिला हेरौँ।
के? ओहो भाउजू, यो के हो? यो कुन प्रजातिको मान्छे हो यस्तो?
ए मिस, अब प्रश्न त्यो भन्दा पनि नि यो मान्छे हो कि होइन हुनुपर्ने हो।
तिनवटा हात, तिनवटा खुट्टा, यस्तो कसरी हुन सक्छ नुमा भाउजू?
अब डोकोभित्र थियो रे, डोकोले जम्मै भन्न मिल्दैन।
यसो हेर्दा मान्छेको बच्चो जस्तो पनि छैन क्या काका यो।
अनि रुँदा चाहिँ किन मान्छे जसरी रुन्छ त?
अलौकिक शक्ति। भगवान्, गाउँमा के अनिष्ट आउन लाग्यो, जोगाउ भगवान् जोगाउ।
ए नबोक्न के बुढी राख्न थियो, कस्तो भनेको मान्नु तैँले।
तिमी चाहिँ नकराउ है धेरै।
ए काका, यो कुरा सुनिता मिस, तपाईँ यो हामी चारजनासँग मात्रै रहोस् है काका। गाउँले थाहा पायो भने त मैले फेरि कसरी मुख देखाउनु हो काका।
अब भन्न पनि त भएन
ठुल्दाई सुन्नु न, म आउँदै गर्दा कृष्णले सुन त मिस, स्कुल लगे कहाँ जानुभएको भनेर सोध्यो। अब आफू टिचर मान्छे, ढाँटिहाल्न पनि मन लागेन।
अब त्यो किस्नेलाई पनि भनिसकेको,
सटर बन्द गरेर आउँछु भन्दै थियो, अब खै।
अब त्यो किस्नेलाई पनि भनिसकेछ हौ काका। काका मेरो त छतभति छाती पो पोल्न थालिसक्यो त, के चाहिँ गरौँ हौ काका म?
होइन, तिमीलाई चाहिँ घरि नघरि के चाहिँ हुँदो रहेछ यसरी चाहिँ छाती नै पोल्ने गरी भनेको त?
त्यो बच्चो राखै, त्यो बच्चो राखेर मात्रै मसँग कुरा गर।
के भएको के काका?
अब त्यो किस्नेलाई पनि भनिसकेछ काका, गाउँभरि प्यार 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 गरेर त्यसले तिललाई पहाड बनाउँछ।
तिलको पहाड त यहाँ तिमी पो बनाउँदैछौ त। अब यो बच्चा भेटेर पो ल्याएको हो त, मैले चोरेर ल्याएको हो र?
ए सुनिता मिस, सम्झाउनु हौ न हो यसलाई।
हजुर।
यसलाई त मैले जे बोले पनि बिख्नै पो हुन्छ त। अघि तम्बरबाट हाम फालेर मर्छु भन्दा पनि मर भन्दै थिएँ। यस्तो आइमाईसँग कसरी घर गरी खानु हो काका मैले?
होइन हौ नुमा। अब हाम चाहिँ फाल्नु चाहिँ भनिहाल्नु नहुने हो।
अनि जेमा पनि मर्छु कि मर्छु, मर्छु कि मर्छु, 7 चोटिसम्म मर्छु कि मर्छु भन्छ, 7 चोटि मर्छ त कोही?
लु सातचोटि पनि कोही मर्दैन है।
अनि आफ्नो बच्चो भएन भन्दैमा यसरी लिएर आउने हो त काका? मर्नलाई सास नै जानुपर्छ र। हेरेनौ, यसले सबैको अगाडि जिउँदो लास बनाइसक्यो त।
त्यस्तो पनि बनाउनु हुँदैन है नुमा।
जेमा पनि डराएको डराएकै डराएको डराएकै कट्टुमै मुत्न खोज्छ त अनि।
त्यसो भए त कट्टु पो भेट्नुपर्छ है।
हेत्तेरिका भक्त काका, हजुर चाहिँ कतातिर हो? यता नि ठिक्क उता नि ठिक्क, काम नभएको मान्छे।
अनि सुनिता मिस, तपाईँ चाहिँ कतातिर हो? कृष्णलाई पनि बोलाउनु भएन हामीलाई फसाउनलाई? म तपाईँको सबै कुरा बुझ्दैछु है मिस।
म त विशेष भोज होला भनेर बोलाएको नि। अब के
कस्तो भोज हो र? मलाई नै काटेर खानुहोस्, लिनुहोस्, सबै मिलेर खाओ, मार मलाई ढुक्क हुन्छ।
आमुगे 8 चोटि भयो है गन्दै गर्नु।
खुकुरी चाहिँ राख् त।
बिचरा ठुल्दाई, नहेर्नु है मेरो ठुल्दाईलाई। म सहयोग गर्छु नि ठुल्दाई तपाईँलाई। के छ यो, के गर्नु?
ए सुनिता मिस,
हजुर
कसम सहयोग गर्नुहुन्छ नि?
अँ गर्छिन् गर्छिन्, त्यही हाम फाल्ने बेला पछाडिबाट ठेली पठाइदिन्छ।
घुस बाँड्न बसेका सरकारी कर्मचारी जस्तो गोप्यमा के कुरा हुँदैछ हौ यहाँ? कृष्ण राईमाझीलाई यहाँ के गडबड छ जस्तो लाग्दैछ नि। अरे काका, तपाईँ पनि यही? अनि 2 प्याकेट आएन उनको पैसा त आएन त, खातामा लेखेको पनि साता बितिसक्यो। के हो पारा?
ए साह्रो
यस्तो तालले हुँदैन है काका।
जाडो त होइन नि।
अनि अर्को कुरा, भर्खरै रायमाझी सुपर मार्केटमा चैनपुरबाट मिठो शुद्ध गाईको घिउ आएको छ। नौनीको 800, खारेको 1200। उधारो चल्दैन नि फेरि, सबै नगद। ठुल्दै 1 किलो हालिदियो ल, ठुल्दैलाई 1100।
कुखुरा त
कोही बोल्दैन नि त। कति हतार भएको भाउजूलाई बच्चा खेलाउन। कसको बच्चा हो?
जसको भए पनि कति राम्रो बच्चा छ, जाऊ हेर त, हेर न।
बच्चा खेलाउन हतार त यहाँ मिसलाई पो भए जस्तो छ त। बच्चा खेलाउन त पहिला बिहा गर्नु पर्यो नि मिस, कि कसो हो काका? उहाँको उमेर भएन र बिहा गर्ने?
बिहे गर्ने उमेर गरेर के गर्नु, पछि बुढाले बच्चै बोक्न मानेन भने।
त्यस्तो पनि हुन्छ। लु हेर्नुहोस् त, खै त भाउजू।
के भयो, बच्चा नबोक्ने अब चाहिँ?
यो कस्तो बच्चा हो यो? कसको बच्चा हो?
गुड क्वेसन। मलाई दुइटै प्रश्न एकदमै मन पर्यो।
मिसलाई स्कुलमा विद्यार्थीले प्रश्न सोद्धा पनि यसरी नै मक्ख पर्दा हुनु हो, जवाब दिनु चाहिँ सक्नुहुन्न।
होइन ठुलो दाइ, के भइरहेछ यहाँ? बच्चा हेर्दा पनि अर्कै ग्रहको जस्तो छ त। ए भाउजू,
के हुनु के भाइ, हेर न, फसेँ क्या म फसेँ। दाउरो लिन पठाएको छाउरो लिएर आइ। अब कुकुरको भए त मै फालिदिन्थेँ, मान्छेको बच्चो न परो।
छेउछाउमा अन्तरिक्ष यान त थिएन नि भाउजू?
खै त्यस्तो त थिएन हौ, रुखहरू थियो, बाँदर मात्रै थियो, थिएन केही पनि त्यस्तो त।
मिस, तपाईँले भर्खरै जन्मेको बाँदरको बच्चा देख्नु भएको छ?
यस्तो त हुँदैन।
ऊ बोलेको बुझ्छ यसले। कुनै पनि अप्राकृतिक प्राणीमा विशेष शक्ति हुन्छ, यसमा पनि छ, यसमा पनि शक्ति छ। ए भगवान्, गाउँमा क्या लाग लाग्यो भगवान्, बचाऊ।
मेरो त बिहानैदेखि दाहिने आँखा फरफराएको फरफराइ थियो। हे भगवान्, यही हुनलाई रहेछ नि त।
खै त फुक्यो भने सन्चो हुन्छ।
त्यो हाम्रो राजेन्द्रको बुढीले पनि बच्चा जन्माउनै लागेको थियो, यस्तै जन्मायो भने बाफ्रे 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 बाफ्रे।
ए काका, हजुरलाई थाहा छैन, दुइटैलाई गाह्रो भएर उता माइत गइसकेछ नि त बुढाबुढी नै।
होइन, त्यो राजेन्द्रले माइत चाहिँ किन लगेछ हौ? कता ताप्लेजुङमा छ।
ए काका, को कता कहाँ के भन्दा पनि यो बच्चालाई चाहिँ कसरी ठेगान लाउने त्यो चाहिँ सोचौँ न हौ।
फोहोरमा फालिदिनुहोस् त्यसलाई। 3 क्यारेट अन्डा मगाएकै छैन मैले, 2 क्यारेट मगाएको। तपाईँहरू पनि कस्तो त्यो 1 क्यारेट अब मैले एक्स्ट्रा के गरौँ? ठुल्दै 1 क्यारेट हालिदिउँ।
त मुला मसँग नजिस्किरहेको।
झगडा नगरौँ न,
अगनको बेलामा अगन, मान्छेलाई कहाँ आपत परेको छ तँलाई त।
झगडा नगरौँ न ठुल्दाई, सुन्नु न, ठुल्दाई सुन्नु न, त्यो बच्चालाई हामी पुलिसकोमा छोडिदिउँ बरु ठिक हुन्छ होला है।
किन पो तात्ती बस्छ? पुलिसकोमा? हुँदैन हुँदैन, अह पुलिसकोमा त हुँदैन, त्यो पुलिसहरू आफै डाका जस्तो हुन्छ, भरे किडनी सिडनी बेचेर खाइ पठाइदियो भने हुँदैन।
यसको त किडनी पनि 3टा छ होला हौ भाउजू।
बेच्यो भने त पैसै पैसा।
अब जे भए पनि जस्तो भए पनि मान्छेको बच्चा त हो नि, हामीले यत्तिकै मर्न त छोड्नु हुँदैन त।
अब के चाहिँ गर्नु त हौ हामी?
च्याप्नु नि
छैन, फ्याँक्नु नि छैन, बोकु भने दाग लाग्ला, छोडु भने पाप लाग्ला, न आफ्नो भन्नु न कसको जान्नु, किन आयो कहाँबाट अब कसरी धान्नु, च्याप्नु नि छैन, फ्याँक्नु नि छैन, बोकु भने दाग लाग्ला, छोडु भने पाप लाग्ला, पाप लाग्ला, पाप लाग्ला, पाप लाग्ला।
हामी बच्चा नफेलौँ, राखौँ, तर दिमाग लगाएर राखौँ। अघि काकाले भन्नुभएको थियो नि, अप्राकृतिक चिजमा शक्ति हुन्छ, यसमा पनि छ शक्ति। दानवीय होइन, दैविक शक्ति।
तर त्यसले के हुन्छ?
त्यसले के हुँदैन, तीनवटा हात र खुट्टाले आशीर्वाद दिने एउटा अद्भुत शक्ति। यस्तो कहाँ पाइन्छ कि कसो हौ काका?
हो, यो त अनौठो नै हुन्छ हौ।
मैले बुझेँ, मैले बुझेँ, मैले बुझेँ। मान्छेको भिड लाग्छ, तर यो बच्चा जङ्गलमा भेटिएको होइन।
जङ्गलमै भेटिएको हो?
अबबाट होइन के भाउजू।
अनि कहाँ भेटिएको हो त?
डोकोमा चाहिँ होइन है, खोलामा, खोलामा, खोलामा तरिँदै तरिँदै आउँदै थियो।
खोलामा त डुबिहाल्छ नि हौ आमुङ्गे।
डुबेन र त शक्तिशाली छ नि भाउजू। तपाईँलाई थाहा छ, यसको तेस्रो खुट्टाले छोएको प्रसाद खायो भने सब रोग निको हुन्छ।
अनि यसको तेस्रो हातले छोएको फुल पूजा कोठामा राख्यो भने शान्ति, घरमा शान्ति छाउँछ।
हो, उहाँको फोटो घरमा लगेर टाँस्यो भने धन आर्जन हुन्छ, धन आर्जन हुन्छ।
हुँदैन हुँदैन, यो त गलत हो।
ए भाउजू, तपाईँलाई थाहा छ सहरमा मान्छेहरू चिडियाखाना किन जान्छन्?
नयाँ कुरा हेर्न होला।
अनि मिस, मान्छेहरू म्युजियम किन जान्छन्?
त्यही नयाँ कुरा हेर्न।
अनि दाइ, मान्छेहरू सर्कस किन जान्छन्?
ठिक है भाइ, बल्ल भाइको कुरा मलाई पनि चित्त बुझ्यो। नौलो कुरो हेर्नै जान्छन् हौ ल। हो।
अनि भाउजू, यो चाहिँ के हो त?
यो कुरा त हो।
नयाँ कुरै हो हुन त।
अनि नयाँ कुरा सारा गाउँले हेर्नु परेन त? म व्यापारी मान्छे हो क्या भाउजू, मलाई थाहा छ ग्राहकहरूलाई कसरी आफ्नो गराउनु पर्छ, कसरी तान्नु पर्छ भन्ने कुरा मलाई थाहा छ नि।
अनि त्यस्तो गर्न हामीलाई पुलिसहरूले कहाँ दिन्छ त?
हेत्तेरी भाउजू, अघि आफैले भन्नुभयो होइन सबै पुलिसहरू उस्तै हुन्छन् भनेर, अलिकति त मिलिहाल्छ नि, तपाईँहरू टेन्सन नलिनुहोस्।
हो हो, ठिक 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 ठिक। कृष्ण भाइले भनेको कुरा सोह्रै आना ठिक हो यार। लु कृष्ण भाइ, यो बच्चालाई कहाँ राख्ने, कसरी के गर्ने, टिकट कति राख्ने, कहाँ छाप्ने, यो सबैको जिम्मेवारी चाहिँ मैले हजुरलाई नै दिएँ है। जी ठिक छ।
अब ठाउँ काकाकोमा भइहाल्छ। टिकटको पैसा चाहिँ प्रति व्यक्ति 100 रुपियाँ र फोटो र प्रसादको छुट्टा छुट्टै 100 100 रुपियाँ लिनुपर्छ है हामीले।
अनि यो बच्चाको यो तेस्रो पाउ विशेष अनुरोधमा छुएर आशीर्वाद लिएको चाहिँ 1000 रुपियाँ टिकट राख्नुपर्छ होला हौ कृष्ण भाइ।
हो हो हो।
दाइ पनि।
ठगौ ठगौ ल ल।
बुढी खान्छु है।
ए काका, त्यो बोर्ड तपाईँले बनाउनु भएको हो?
हो।
100 रुपियाँ लेख्ने ठाउँमा 1000 रुपियाँ लेखेछन् बुढा।
अब मैले त 100 पछि पूर्ण विराम लगाइदिएको हो क्या अरे।
1000 रुपियाँ देखेर कति मान्छे फर्किए नि।
लु त्यो भन्दा त ठाउँ थिएन है कृष्ण भाइ। ए खुट्टा राख्ने ठाउँ थिएन। एउटोले आएर मेरो खुट्टो किचेर बुढी औँलै झन्डै चुडाइदिने हौ।
तिम्रो पनि त्यो औँला चुटाइदिएको भए त चाँडा औँला भएको मान्छे भनेर त्यही बच्चासँगै राख्नुहुन्थ्यो होला नि।
मैले त यसलाई केही पो नबोल्नु पर्ने भयो त हौ काका।
अब त मरी चाहिँ नहालै फेरि।
साँच्ची आज हाम्रो सुनिता मिसलाई आउनु किन ढिलो भयो?
ए मिस त उहाँ हेडमास्टरसँग कुरा गर्न जानुभएछ, विद्यार्थीलाई पनि ल्याउने कुरा थियो नि त। धन्न शनिबार एक दिन छुट्टी हुन्छ है, नत्र त सास फेर्ने फुर्सद हुँदैन थियो भाउजू।
होइन होला ए बिचरा सुनिता मिस पनि स्कुल छोडेको पनि 5 दिन भइसक्यो। अनि
अनि हाम्रो कृष्ण भाइले पसल बन्द गरेको पनि त 5 दिन भयो कि के हो कृष्ण भाइ?
ए हो नि दाजु।
ल अब यो 5 दिन सुनिताले स्कुल नछोडेको भए, हाम्रो कृष्णले पसल बन्द नगरेको भए, अब हामीले यति मेहनत नगरेको भए अझ हाम्रो त्रिशक्तिको बारेमा मान्छेले कहाँबाट थाहा पाउँथ्यो?
ए यो बच्चाको नाम चाहिँ सबैले एकबाट लिउँ न हौ, कसैले त्रिशुली भनेछ, कसैले त्रिवेणी भनेछ।
अब मैले भनेको त्रिशक्ति पनि राम्रै छ त।
ठिकै छ त्यसो भए।
साँच्ची कृष्ण भाइ, हिजो त एउटा छोरा मान्छेले उसको बिरामी आमा लिएर आएको थियो, अनि आशीर्वाद लिएर पनि गयो। होइन भोलिपल्टै आमा निको भयो भन्दै रोइ कराई गर्दै आउँदै थियो त।
रोएरै पैसा पाउँछ भने त भक्कानो छोडी छोडी रोइहाल्छ नि भाउजू।
लु के अचम्म उल्कै पो भएछ त हौ कृष्ण भाइ। होइन त्यो रुँदै आउने मान्छे महिला तपाईँको पो मान्छे हो? एउटा महिला रुँदै त आएकी थिए, ऊ उता कता विदेशतिर गएर श्रीमान बेपत्ता भयो भन्दै थिए, फेरि 2 दिनपछि त हाँस्दै हाँस्दै पो आउँदै थियो।
होइन है दाजु, त्यो आइमाईको बुढा चाहिँ साँच्चै भेटिएकै हो त? गजबै भयो त हामीलाई। त्यसको बुढा चाहिँ को पो थियो?
एक नम्बरको ठग हुने। अब विदेश जान्छु भनेर 5000 लगेको, विदेश गएको 6 महिनासम्म सम्पर्कमै आएन। बिचरा त्यसको बुढी घरमै काम गरेर पनि पैसा तिर्छु तिर्छु भन्दै थियो। काम चाहिँ छ घरमा होइन यहाँ भनेर सजिलो बनाइदिएको नि।
भनेपछि बेपत्तै चाहिँ भएको होइन रहेछ।
अब त्यो त त्यसको बुढीलाई थाहा होला हौ।
भाउजू कहाँ जान लाउनु भयो तपाईँ?
बिचरा हिजो त एउटा दिदी बच्चा भएन बच्चा भएन भनेर आशीर्वाद लिन आएको थियो। उसलाई त लाग्यो होला यो सब आशीर्वाद लिएपछि उसको बच्चा हुन्छ भने। यदि त्यस्तो भएन भने त्यो दिदीले हामीलाई कति सराप छ होला है। के भयो? के भयो?
पत्रकार
पत्रकार कहाँबाट आयो फेरि पत्रकार?
पत्रकार पत्रकार पत्रकारहरू आउँदैछन्, पत्रकारहरू आउँदैछन् के।
पत्रकार, ए पत्रकार आउँदैछन् अरे।
आज शनिबार बिदा छ भनेको बच्चाको बारेमा कसले भन्छ, जानकारी चाहियो भनेर सोधेको सोधेको र हैरान पारे मलाई त।
हेलो, को बच्चा? कसको बच्चा? बिहा नभएको मान्छेलाई बच्चाको बारेमा सोध्दा लाज लाग्यो तपाईँलाई? फोन राख्नु। कसले दियो फेरि मेरो नम्बर?
मैले त दिएको होइन, कृष्ण रायमाझीको पसल कता छ भनेर सोधेँ, मैले त देखाइदिएको मात्रै थिएँ। नरिसाउनु न, अब टिचर मान्छे ढाँटी हान्न पनि मन लागेन क्या।
म गर्छु के त्यो
ए सुनिता मिस, मेरो त नाम भन्नु भएन नि।
मेरो नाम?
मैले कसैको नाम लिएको छैन, तर तिनीहरू यतै आउँदैछन्।
ए भगवान्, यो ठाउँ कसरी थाहा भयो फेरि?
अनि मेरो पछाडि पछाडि आउँदै थिए क्या।
किन आकी त लाठी लुक्नु अब।
अनि भन्नु परेन कुराको बारेमा।
लु लु बितायो अब।
बर्बाद भयो।
मैले यसलाई यो बच्चो नबोक नबोक त भनिरहेको थिएँ नि, अब मार्ने भइसक्यो हामी सबैलाई।
त्यही बच्चालाई हेर्नु पैसा तिरेर आउँदाखेरि त मुख च्यातेर यहाँसम्म पुगेको थियो त मस्केर।
मार हौ बरु मलाई मार, टोक्का रगत।
ए तोरू चुप लागे। यो सब यो कृष्णले गर्दा भएको। यसले त्यस्तो योजना हामीलाई नसुनाएको भए यो सब हुन्थेन।
कृष्णले गर्दा भएको हो नि, योजना सुन्ने बित्तिकै रिहाल्छु नि तिमी होइन बुढा। अर्काकी श्रीमतीलाई मेलामा लाज पनि लाग्दैन अर्काकी बुढा।
अनि यो काका पनि हो के तिमी पनि
पत्रकार हो क्या?
अब के
म त बिचरा स्कुल पढाउने मान्छे, यो नुमा भाउजूले बोलाएर
भोज खान आएको थियो होइन? खाऊ अब।
खान्छु भोज।
किन
खोइ कोही पनि आउँदैन त।
ओइ ठुले, यो त हाम्रो राजेन्द्र होइन? ओइ ठुले,
ए यो पो रहेछ त। आइज, तैँले पछाडि मान्छे तैँलेको छैनस् नि?
राजेन्द्र त उता
छैन छैन,
होइन किन झोक्रा आउँछ यो?
अर्कैतिर लाए जस्तो छ। फेरि हामी सतर्क चाहिँ हुनुपर्छ है, यस्तो तालले कहाँ हुन्छ?
सातै खाए
दर्शन दर्शन।
पत्रकारहरूलाई चिनो दिनु हुँदैन हामीले। फेरि एकै ठाउँ सबै गोल घार ल्याएर किन बसेको? मिस यसो बाहिर हेर्नुहोस् न, कोही आउँछ कि हेर्नुहोस् न, जानुहोस् न।
जानुहोस् न जानुहोस्, तपाईँ अनुहार देखेको छ के? अनि राजेन्द्र के छ तेरो? अब हामी त यहाँ भोज खाँदै थियौँ, त्यो पनि आफ्नै मान्छे हो। के खान्छस्?
राजेन्द्र दाजु, भाउजूको के छ खबर? बुढाबुढी नै तालचा लगाएर माइत जानुभएको रहेछ।
होइन ससुराली पो गएको थियो भन्दा थियो त, अनि कहिले आइछौ? सातै खाइस् नि।
साँच्ची होइन, अब तैँले चिनेको हामी सबै यहीँ थियौँ, हस्पिटल पनि नजिकै थियो। त्यत्रो पहाडमा ताप्ले जुङ्गा चाहिँ किन पुऱ्याउनु पर्यो? त्यही पनि कसैले नभनी।
त्यही त।
भन्दै नभने त ठिकै थियो। उता लखनीले भनेको भाउजू त बिहानै 5 बजी जानुभएको रे डोको बोकेर। पत्रकार आयो क्या हौ? के भयो? कोही बोल्दैन नि त।
त्यो बच्चा पनि ढोकामै थियो अरे के? ए भाइ कहाँ गएको भाइ?
ए मेरो पसलमा जानुपर्ने भयो, काम पर्यो।
सुन न भाइ, ए भाइ सुन न, त्यो नुनको पैसा पनि लगेर जाउँ न भाइ। ए भाइ, ए 2 प्याकेट नुनको पैसा के लौ त।
ए कता हिँडेको?
ए भाइ।
ए सबैजना कता हिँडेको? ए यहाँ आउन, कता हिँडेको? ए ए भाग।
राजेन्द्र दाई, कुरा के हो?
खानलाई मान्छेले मान्छे नै बचाउँदैछ, निल्नलाई पछि परिकार झैँ सजाउँदैछ। मान्छे अघाउन आज मान्छे नै चाहियो, मान्छे त पचायो लाज पनि पचाउँदैछ।
यो एक्टमा हामी मान्छेहरू कतिको सेल्फिस रहेछ भन्ने कुराहरू चाहिँ एकदमै स्पष्ट रूपमा देखिन्छ होइन। एउटा भनौँ न सास फेरिरहेको एउटा बच्चालाई उठाएर लिएर आएर एउटा ममताको रूपमा चाहिँ लिएर आइयो, तर अरू अरू मान्छेहरूले चाहिँ त्यसलाई बिजनेसको रूपमा लियो र अब नर्मल छैन भनेर चाहिँ त्यसलाई बाटोमा छोडिदियो। यो सबै चिजहरू चाहिँ सोसाइटीको एउटा होल स्टोरी भन्छ जस्तो लाग्छ कि मलाई यो एक्टले चाहिँ। सो जजेसबाट पनि स्टार्ट गर्न चाहन्छु म। रिचा म्यामबाट स्टार्ट गर्न चाहेँ, कस्तो लाग्यो?
यो स्टोरी लेख्ने को हुनुहुन्छ? राइटरलाई बोलाम स्टेजमा। सुगम हो, प्रज्वल पनि हो। कम।
हाम्रो राइटर्सहरू को हुनुहुन्छ कृपया एकचोटि स्टेजमा आइदिनु होला। अगेन प्रज्वल र हाम्रो दुलाल ब्रदर्सहरूलाई बोलाउन चाहन्छु म एकचोटि फेरि आइदिनु स्टेजमा।
मलाई चाहिँ कस्तो लाग्छ भने कुनै पनि कुराको सोल चाहिँ स्पेसली थिएटर होस्, सिनेमा होस्, म्युजिक भिडियो किन नहोस्, त्यसको आत्मा भनेको चाहिँ कथा हो क्या, सोल, कन्टेन्ट होइन। जस्तो म त एकदमै निशब्दै भएँ यो हेर्दै गर्दा, अलि इमोसनल पनि भयो। बच्चाको कुरा आउनु बित्तिकै म सायद आफू आमा भएको कारणले पनि होला सायद अलिक धेरै नै मलाई छुन्छ। र भर्खर सुजुले भने जस्तै हुन्छ नि, समाजमा हरेक खालका मान्छे हुन्छन्, पात्रहरू हुन्छन् होइन। भावनाले निभाएको पात्र त्यति स्वार्थी थिएन जति इभाले गर्नुभएको क्यारेक्टर जुन छ मिसको, थाहा नपाए पनि हुन्छ नि, त्यो कुरा मिलाउन पनि नसक्ने, बिगारे पनि होइन होइन। सो र सबैजना अरू तिनैजना मेल एक्टर्सहरूले पनि गर्नुभएका डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरूले मिलेरै यो समाज बनेको छ होइन। र यो कस्तो कन्फ्लिक्ट ल्याउनु भएको क्या तपाईँहरूले स्टोरीमा, साँच्चै नै सिनेमा हेरिरहेको जस्तै फिल भयो मलाई चाहिँ। अब लेख्ने सुगम र प्रज्वलले त लेख्नु भयो, तर त्यसमा सास चाहिँ तपाईँहरूले नै भरेको हो है। तपाईँहरू खुङ्खार एक्टर्स भइसक्नुभयो यार। I'm so proud of you all. Thank you Sugam, Prajwal अनि कृतिका बहिनी, हाम्रो गिटारमा हुनुभएको भाइ, नामै सङ्गीत है। उहाँहरूको त्यो ब्याकग्राउन्ड म्युजिक, त्यो लिरिक्सले यस्तो इमोसन्सलाई भरिदिरहेको थियो क्या कथामा, त्यसले झन् हिरिक्क पारिरहेको थियो कि हामीलाई चाहिँ। प्रज्वल, सुगम, प्लिज लेखिराख्नुहोस्। तपाईँहरू जस्तो ट्यालेन्ट, तपाईँहरू जस्तो हिरालाई नेपाली सिनेमा इन्डस्ट्रीले पनि चिन्नुपर्छ भन्छु म चाहिँ। र तपाईँहरू जस्तो राइटरको कमी छ हाम्रो इन्डस्ट्रीमा, जहिले पनि कन्टेन्टमै फेल खाइरहेछौँ हामी। र प्लिज लेख्न चाहिँ नछाड्नुहोस्, आफ्नो लेखनलाई चाहिँ एकदमै कन्टिन्युटी दिनु होला, पुस गर्नलाई हामी छौँ है। हस्, thank you, well done guys.
पक्कै पनि I think यो स्टेजमा अहिलेसम्म हामीले ग्रुप एक्ट देखे मध्ये मलाई चाहिँ पर्सनली एकदमै मन पऱ्यो, because म्यामले भन्नुभयो जस्तै I think सबैजनाको क्यारेक्टर फिट सो वेल र सबैजना आफ्नो भूमिका एकदम राम्रोसित निभाउनु भयो। As an audience I am sure that nitty-gritty stuff चाहिँ हाम्रो जजेसहरूले पक्कै पनि भन्ने हाल्नुहुन्छ। सो हाम्रो गेस्ट जजलाई पनि सोध्न चाहे।
मलाई खास अलिक यो फिल्मको रिलिजको कारणले अलिक व्यस्त नै थिएँ म, आउनु त पर्थ्यो नै, खुसी थिएँ, तर पनि जाउँ कि नजाउँ जस्तो पनि हुन्थ्यो घरिघरि। यहाँ आएपछि अलिक टाइम पनि दिनुपर्छ भने जस्तो अलिक त्यतातिर पनि व्यस्त हुनुपर्ने अवस्था। तर उहाँहरूको यो एक्ट चाहिँ हेरिसकेपछि साह्रै मजा आयो कि। कुनै पनि अब यहाँ मात्रै होइन, कुनै पनि कम्पिटिसनमा कमजोर हुने खालको एक्ट नै थिएन यो, अत्यन्तै उत्कृष्ट एक्ट हो। विशेष त रिचाजीले भनिहाल्नुभयो, तपाईँको यो जसले लेख्नु भएको छ नि त्यो कन्टेन्ट जुन छ त्यो मैले अरूतिर देखाएको थिइनँ क्या, यो त्यो हाम्रो दिमागमा पनि आएको थिएन, फेरि यो पनि एउटा विषय हुनसक्छ भन्ने कुरा त्यो आएको थिएन, तपाईँले ल्याउनु भयो, गम्भीर कुरा ल्याउनु भयो, धेरै खुसी लाग्यो। यो मैले हेर्दाखेरि चाहिँ अहिले यसो विचार गरेँ, यहाँ दाजु छेउमा हुन्छ आदरणीय निशा दाजु, अघिल्लो जेनेरेसन 20 वर्ष अगाडिको जेनेरेसनको नाटकहरू पनि हेरेको, आफ्नो वर्तमान पनि हेरेको र आफूभन्दा 20 वर्ष पछाडिको प्ले पनि म हेर्दैछु होइन। त्यो भावसँग खेल्ने, मतलब अगाडि अगाडिको पुस्तामा बढी संवादहरूमा केन्द्रित हुन्थ्यौँ र त्यहाँ चाहिँ छर्लङ्ग राइटर देखिन्थ्यो बढी होइन। तर यहाँहरूले चाहिँ अहिलेको जेनेरेसनले त्यसमा भावलाई चाहिँ छुट्टै ढङ्गले भर्ने, जस्तै यही नाटक पनि त्यो समयमा लेखिएको थियो भने त अन्तिममा आएर होइन, अन्तिममा आउने जो व्यक्ति हुन्थ्यो, जो बच्चाको होइन, उहाँले चाहिँ के के बोल्नुहुन्थ्यो होला कि होइन, तर त्यो चिजलाई उहाँले भाव उहाँ जसरी दिनुभएको छ नि होइन, त्यो फिल त्यो त्यहाँसम्म हामीलाई पुर्याउन सक्यो क्या त्यसले, त्यो हद त्यो लेभलसम्म पुर्याउन सक्यो। अनि मलाई चाहिँ अगाडि अगाडि पनि फेरि कस्तो भने आफै पनि अभिनेता भएको कारणले त्यहाँ जाउँ कि क्या जस्तो पनि हुने कि घरिघरि त्यो हुँदो रहेछ कि, अथवा घरिघरि चाहिँ म आफै हो कि त्यो पात्र जस्तो हेर्दै जाँदा त्यहीँ डुबेर म आफै हो कि त्यो पात्र जस्तो होइन, घरिघरि चाहिँ त्यहाँनिर त्यो आइदिएदेखि हुन्थ्यो अथवा के भएदेखि हुन्थ्यो, म जाउँ कि क्या हो भए जस्तो होइन, त्यस्तो त्यस्तो पनि बेला बेलामा हुन्थ्यो। तपाईँहरू सबैजनाले एकदम मेहनत गर्नुभएको छ। अगाडि मैले अब यहाँहरूलाई मैले देखे जस्तो त लाग्दैन। भावना बहिनी इलाम, मैले तपाईँलाई काहीँ नाटकमा देखाएको थिएँ, नाटकमा नाचघरमा कुनै नाटक गर्नुभएको थियो, घरजम गुड हो।
हो, थिएटरमा त्यहाँ पनि राम्रो गर्नुभएको थियो, पुरस्कार पनि पाउनुभयो क्यारे, उत्कृष्ट अभिनेत्रीको पुरस्कार। तपाईँहरू सबैजना वास्तवमै राम्रो कलाकार हुनुहुन्छ है। अब फाइनल कहिले छ, फाइनलसम्म जाउँ। अगाडिको कतिपय एपिसोडहरू मेरो छुटेको पनि छ, म त्यहाँ युट्युबमा हेर्छु पनि। र आउनेहरूलाई आउने कार्यक्रमहरूको लागि यहाँहरूलाई धेरै धेरै शुभकामना। मैले चाहिँ कोसेढुङ्गाको अहिलेको टिम होइन, र म एउटा निर्माता क्रिएटिभ डिरेक्टर पनि भएको कारणले फाइनलसम्म पुग्दाखेरि कसले राम्रो गर्नुहुन्छ, को ठिक हुनु, ठिक त सबैजना राम्रो हुनुहुन्छ होइन, त्यहाँ मध्येलाई पनि हेरेर हाम्रो चाहिँ क्यारेक्टरमा म्याच हुने क्यारेक्टरलाई चाहिँ मतलब तपाईँहरूलाई चाहिँ अर्को मुभीमा पनि त्यहाँ सहभागी गराउँछु भन्ने एउटा प्रतिबद्धता पनि दिन चाहन्छु। धन्यवाद।
Thank you very much, sir. Nir sir.
त्यो एकछिनको लागि कस्तो थियो भन्नु होला भने नि, यो प्लेटफर्म एउटा आकाशमा रूपान्तरित भएको थियो। ब्युटिफुल चाहिँ बादल नलागेको आकाश, अनि त्यहाँ चाहिँ असाध्यै चम्किला ताराहरू चम्किरहेका थिए। त्यो पाँचवटा उज्जवल नक्षत्र बनेर तपाईँहरू देखा पर्नुभयो यो मञ्चमा। त्यसकारण थरोली इन्जोय नगर्ने त प्रश्नै भएन। तर अब उत्कृष्टताको चाहिँ सिँढी चढ्दै गएको देख्दाखेरि झन् बढी प्रसन्नताको अनुभूति भयो। अब विशेष त हाम्रो उहाँ रेमनजी र नसिबजीको चाहिँ तपाईँहरूको अभिनयको टोनमा तपाईँहरूले परिवर्तन गर्नुभएको छ, त्यो सुहायो तपाईँहरूलाई। जुन परिवर्तन आयो नि, त्यो परिवर्तन नै अभिनयको परिष्कृत स्वरूप हो। एउटा साह्रै सन्तोषप्रद सिँढी उक्लेको देखियो त्यो। त्यसले गर्दाखेरि क्यारेक्टरमा सहजै प्रवेश गर्नुभयो र आफ्नो भूमिकालाई जीवन्त बनाउनु भयो। अब उहाँ भावनाजी, I don't know why यस प्रकारको रोललाई तपाईँले प्राथमिकतामा राख्दै आउनुभएको जस्तो फिल हुन्छ मलाई। भनेपछि आफ्नो चाहिँ प्लस पोइन्ट बिस्तारै आफैले आइडेन्टिफाई गर्न थाल्नुभयो जस्तो छ तपाईँले। You are a very powerful actress. Keep it up. Acting स्टारले बिस्तारै रङ्गमञ्चलाई जित्दै आएको छ, त्यो साह्रै खुसी लाग्दो कुरो हो।
Thank you very much, Nir sir. Anup sir.
मलाई एउटा पार्ट छ नि होल प्लेमा, तपाईँहरू सबै गीत गाइराख्नु भएको थियो अनि ब्याकबाट लाइट आएको थियो, तपाईँको सिलौटी इमेज थियो र यस्तो राम्रोसँग क्यारी आउट गर्नुभयो त्यो चाहिँ जुन गीत गाउनुभयो त्यो बिचमा सबै मिलेर यस्तो वान अफ the के भन्ने त्यसलाई चाहिँ एउटा स्मरणयोग्य अहिलेसम्मको एक्टिङ स्टारको पर्फर्मेन्समा सबैभन्दा पावरफुल पर्सनल्ली मलाई लागेको त्यो क्षण थियो। किनभने त्यसमा एउटा युनिसन थियो, तपाईँहरू इन्डिभिजुअल काम गरिराख्नु भएको थिएन। यसै पनि हामीले जुन काम गर्छौँ त्यो एन्सम्बलको कारणले हुन्छ, राम्रो हुन्छ। लेखकले लेखेको एकदम खतरा आइडिया भयो भने पनि त एक्जिक्युसनको लेभलमा गएर त्यसले कम्युनिकेट गर्न सकेन, एक्टरहरूले त्यसलाई चाहिँ प्राण फुक्दैनन् भने त्यो सजीव हुँदैन, होइन? यस अर्थमा तपाईँहरू सबै मिलेर होइन, thank you Kritika, मुख परेर भने पोइट आइडलमा तिमीलाई देखेको थिएँ होइन, सङ्गीतलाई अहिले भर्खरै सानो उदाउँदो एउटा चाहिँ गिटारिस्ट क्या राम्रो बजाउनु हुँदो रहेछ उहाँले पनि होइन, देखेँ उहाँहरूको पनि ठुलो कन्ट्रिब्युसन छ। र प्रज्वल सुगम हिरो हो तिमी। यसरी नलेखेको भए सायद यो चिज चाहिँ जसरी एक्टरले जति दुःख गरे पनि हुँदैन। त्यही भएर कन्टेन्ट जहिले पनि फाउन्डेसन हो कि प्रेजेन्टेसन्सको, र अर्को त्यसलाई कसरी एक्जिक्युट गर्नुहुन्छ र उसको भिजन के छ भन्ने कुराले चाहिँ ओभरअल र त्यसलाई पर्फर्म गर्ने मान्छेहरूले मिलेर एउटा सुन्दर कृतिमा परिणत गरिदिन्छन् र तपाईँहरूले सुन्दर कृतिमा परिणत गर्नुभएको छ। र बलिहाले तपाईँहरूले आफूलाई प्रुभ गर्नुभयो कि तपाईँ साँच्चैको एक्टिङ स्टारको कन्टेस्टेन्ट हो। खुसी लाग्छ यस अर्थमा चाहिँ, एकदमै राम्रो काम गर्नुभएको छ नि। सबैलाई एकमुष्ट बधाई छ।
Thank you sir.
Thank you very much जजेस र दुलाल ब्रदर्स।
हाम्रो मेन्टर्सहरूलाई पनि मेन्टर्स बधाई छ, कङ्ग्रेचुलेसन्स। यस्तै लेख्नु, नलेखेपछि रिचा म्यामको गाली त छँदैछ।
सो हाम्रो यति राम्रो राम्रो कुराहरू भनिसकेको छ सबैजना जजेसले होइन, धेरै राम्रो, थोरै अलिकति सुधार्नुपर्ने कुराहरू पनि भन्नुभएको छ। सो आगामी एक्टहरूमा चाहिँ तपाईँहरूले त्यो सुधार्नुहुन्छ होला भन्ने हामीले पनि आशा गरेका छौँ, होइन त?
अनि नसिबले के भन्दै थियो, रेवानले मात्र घुस दियो, म पनि घुस दिन्छु यसपालि भनेर कोही के उपहार लिएर आएको छु भनेर भन्दै थियो नसिबले। सो नसिब, के छ त्यो उपहारहरू?
सर्वप्रथम त यो हाम्रो एक्टको लागि चाहिँ हामी हाम्रो मिलन साथी छ, उसलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु है।
उहाँले पनि Thank you Milan.
Nice, मिलनले एउटा शब्द नबोली खाइदिएको थियो लास्टमा।
लास्ट।
अनि मैले सानो उपहार ल्याएको छु, म ल्याइरहन्छु ल।
Thank you.
तोङबा
हौ लाखे होइन हौ,
अस्ति खालि रेवानले मात्र गिफ्ट दियो भनेर यसपालि म नि गिफ्ट दिन्छु भनेर आएछ।
कहाँबाट लिएर आएको यो गिफ्ट, कहाँबाट?
यो चाहिँ हाम्रो इलामबाटै हो, तर हाम्रो हो।
ए डल्ले ल्याउ।
उहाँको आफ्नै बारीको।
यो चाहिँ मिङ्सो ग्रिन टी हो।
ओ
मिङ्सो मेरो भतिजो हो है। यसमा मेरो दाजुले अगुवा गरेर यसलाई चलाउनुहुन्छ। यो ग्रिन टी तपाईँहरूलाई।
ल आयो आयो, एउटा रोल आयो अब।
सो यो हाम्रो पशुपति नगरमा छ, एकदम हेल्दी ग्रिन tea.
मिलन लास्टमा आएर सबै उडाएर लिएर गयो, चुपचाप बसेर अरूले गरेको भन्दा पनि राम्रो गर्यो। हुन त अब तिमी स्टार थिएन बाहिर, तिमी पर्दा पछाडिको स्टार हो।
Thank you so much.
Complimentary भयो तिमीलाई।
Thank you so much.
होइन, डिरेक्टरले पनि राइटरले पनि डायलग दिएन, यहाँ पनि thank you बाहेक अरू कुनै पनि डायलग पाएन जस्तै छ मिलनले। हो मिलन?
हो,
अरू त थाहा छैन, जसले जिते पनि लास्टमा फिल्म चाहिँ यही मान्छेले उडाउँछ जस्तो लागेको छ, गराएको छ, हरेक एक्टमा छ, हरेक एक्टमा छ। सो लास्टमा सुटुक्क लाएर
डायलग चाहिँ मागेको तर दिनु भएन।
र I think with the
बोलेको भए बिग्रिन्थ्यो होला, नबोलेकै राम्रो भयो झन्।
so Milan, thank you so much for being a part.
But really thank you, thank you very much है।
ल अब भोटतर्फ लागौँ।
नमस्कार, म रेवन राई। सबैभन्दा सुरुमा तपाईँहरू सबैजनालाई thank you so much. तपाईँहरूको भोटको कारणले गर्दाखेरि अहिले म यो स्थानमा आउन सफल भएँ। यदि तपाईँहरूलाई मेरो एक्ट साँच्चीकै मन परिरहेको छ भने तपाईँहरूले चाहिँ मलाई एक्टिङ स्टार भएको देख्नु चाहनुहुन्छ भनेर अर्को राउन्डमा पुगेको देख्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले मलाई फेरि पनि भोट गरेर अगाडि बढाइदिनु पर्ने हुन्छ। र मलाई भोट गर्नुको लागि चाहिँ नेपालबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ OSR connect app download गरेर मेरो फोटोमा क्लिक गरेर हजुरहरूले भोट गर्न सक्नुहुन्छ भने, त्यसै गरी देशभन्दा बाहिर हुनुहुन्छ भने, विदेशमा हुनुहुन्छ भने चाहिँ सिनेमाघर एप डाउनलोड गरेर मेरो फोटोलाई क्लिक गरेर भोट गर्न सक्नुहुन्छ। तपाईँहरूको मायाले मलाई यहाँसम्म पुर्याएको छ। अब यदि साँच्चीकै एक्ट मन परेको छ भने अर्को राउन्डमा पनि पुर्याइदिनु होला। हस्, thank you.
अम्बो सेउ, म नसिब सुनुवार मुखिया दार्जिलिङबाट। विशेष त धन्यवाद तपाईँहरूलाई, तपाईँको मायाले गर्दा म यो एक्टिङ स्टारको टप 10मा पुग्न सफल भएको छु। र तपाईँलाई मेरो आजको प्रस्तुति मन पर्यो भने र मलाई आज अगाडि हेर्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ भने कृपया मलाई भोट गर्नुहोला। र मलाई भोट गर्नका लागि यदि तपाईँहरू नेपालमा हुनुहुन्छ र मलाई भोट गर्न चाहनुहुन्छ भने OSR connect app download गरेर मलाई भोट गर्न सक्नुहुनेछ। अनि नेपालदेखि बाहिर इभन इन्डियामा पनि हुनुहुन्छ भने सिनेमाघर एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुनेछ। Thank you so much.
सम्पूर्णमा जोडले नमस्कार। मेरो नाम भावना खपाङ्गी मगर, इलामबाट। हजुरहरू सबैजनाले मलाई आफ्नो माया अमूल्य भोटका साथ चाहिँ आज यहाँसम्मको यात्रा मेरो सफल बनाइदिनु भएको छ। त्यसका लागि म यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले चाहिँ मलाई आगामी चरणमा पनि देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नका लागि नेपालबाट OSR connect app download गरेर मलाई भोट गर्न सक्नुहुन्छ। यदि हजुरहरू चाहिँ देशभन्दा बाहिर हुनुहुन्छ भने सिनेमाघर एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
नमस्कार सम्पूर्णलाई, मेरो नाम इभा घिमिरे। मलाई यो स्टेजसम्म ल्याइदिनु भएकोमा हजुरहरूलाई एकदमै धन्यवाद र अझै मलाई सपोर्ट गरिरहनु होला, त्यसको लागि हजुरहरूले मलाई भोट गर्नुपर्ने हुनेछ। OSR connect app download गर्नुहोला यदि हजुरहरू नेपालमा हुनुहुन्छ भने। त्यसपछि एक्टिङ स्टार सेक्सनमा क्लिक गर्नुहोला अनि कन्टेस्टेन्ट लिस्टबाट इभा घिमिरेमा क्लिक गरी भोटिङ अप्सन्सहरूमध्ये एउटा क्लिक गरी मलाई भोट गरिदिनु होला। र यही सेम प्रोसेस चाहिँ बाहिर हुनुहुन्छ भने सिनेमाघर एप डाउनलोड गरेर मलाई भोट गरिदिनु होला। धन्यवाद।
सबैजनामा नमस्कार। मेरो नाम क्रिस श्रेष्ठ र म बुटोलदेखि।
तपाईहरुलाई भर्खरै गरेको प्रस्तुति राम्रो लाग्यो र मलाई अगाडि बढेको देख्न चाहनुहुन्छ भने प्लिज कृपया मलाई भोट गरिदिनुहोस्। मलाई भोट गर्नको लागि यदि तपाईहरु नेपालमा हुनुहुन्छ भने OSR connect app download गरी त्यसमा रहेको मेरो प्रोफाइलमा क्लिक गरेर मलाई भोट गर्न सक्नुहुन्छ। र यदि तपाई देशभन्दा बाहिर विदेशमा हुनुहुन्छ भने सिनेमा घर एप डाउनलोड गरी त्यसमा पनि सेम प्रोसेस मेरो प्रोफाइललाई क्लिक गरेर मलाई भोट गर्न सक्नुहुन्छ। कृपया तपाईहरुको दिन शुभ रहोस्। Thank you.
वा हाम्रो सबै पार्टिसिपेन्टले त भोटिङको लागि अपिल गरिसक्नु भएको छ, सो पक्कै पनि यहाँले भोट त गर्नु नै भयो होला। र if you thinking कहिलेसम्म भन्दाखेरि चाहिँ आइतबारको 5 बजीसम्म चाहिँ भोटिङ लाइन्सहरू ओपन हुन्छन्। सो त्यो भएको कारणले गर्दाखेरि फटाफट भोट गर्नु होला। र before we move on with the elimination, हाम्रो विशेष गेस्टसँग पनि हामी केही कुराकानी गर्न चाहन्छु सर, र मुभीमै फर्किन चाह्यौँ फेरि हामी। र सर छिटै नै रिलिज पनि हुँदैछ, so one of the X factor चाहिँ के रहेको छ सर यो मुभीको बारेमा? Because generally हरेक स्टोरीको केही न केही एक्स फ्याक्टर त हुन्छन् नै, सो मुभीको चाहिँ एक्स फ्याक्टर चाहिँ के छ सर?
हामीले मुख्यतया फिल्म बनाउँछौँ किन भन्ने कुरा हुन्छ कि हामीले दर्शकको लागि, दर्शकलाई चित्त बुझ्नको लागि मुभीहरू बनाइरहेका हुन्छौँ होइन। त्यो मुभीले एउटा उद्देश्य निर्माण गर्छ। हामी जुन बाटोमा हिँड्छौँ, हिँडिरहेको बाटो एक ठाउँमा पुगेर फेरि त्यो चाहिँ एउटा घुम्ती पाटो हुन्छ र त्यो घुम्ती पाटो निश्चित पनि एक ठाउँमा गएर टुङ्गिन्छ, त्यही नै हो।
सो अरू अरू मुभीहरूमा चाहिँ होइन, अब मुभीहरू चाहिँ रिलिज हुनुभन्दा अगाडि चाहिँ मार्केटिङ स्ट्राटेजी कस्तो हुन्छ भन्दाखेरि चाहिँ पहिला टिजर निकाल्ने, अनि त्यसपछि ट्रेलर निकाल्ने, अनि त्यसपछि गीतहरू बन्छ नि त होइन, निकाल्छ नि त। तर तपाईँले ट्रेलर निकाल्नुभन्दा अगाडि तपाईँहरूले चाहिँ गीत निकाल्नुभयो, त्यो चाहिँ विशेष कारण चाहिँ के हो?
होइन, त्यो त अब कसरी गर्ने भन्ने सरसल्लाह हुन्छ होइन। अब यो गीत राम्रो बनेको छ, पहिला गीतै दर्शकलाई श्रोतालाई होइन सुनाउँदै जाउँ। तिजको समय पनि परेको छ, फेरि तिजमा चाहिँ चेलीबेटीहरू नाच्नको लागि यो गीतले अझै सपोर्ट गर्ला, अझै रमाइलो होला भनेर पहिला गीतबाटै अगाडि जाउँ भनेर त्यो प्लानबाटै अगाडि गयो।
देख्नुभयो, प्रड्युसर भनेको यस्तो खालके क्लेभर हुनुपर्छ कि आफ्नो स्ट्राटेजी के पनि नभन्ने कि अँ त नर्मलै हो, हामीले पहिला गीतै निकाल्नु, सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट स्ट्राटेजी हुन्छ, हाम्रो यो स्ट्राटेजी थियो भनेर बुझ्यौ नि तिमीले? तिमीले अब एक्टर बन्नुभन्दा अगाडि चाहिँ प्रड्युसरले चाहिँ कसरी सोध्छ भन्ने कुरा चाहिँ दिमागमा राख्नु पर्यो, बुझ्यौ नि तिमीले?
म बुझ्दैछु, म पनि सिक्दैछु। एभ्री एपिसोडमा नयाँ नयाँ कलाकार, डिरेक्टर, निर्माताहरू सबैसँग भेट भइरहेछ, सो पक्कै नै केही न केही टिप्स एन्ड ट्रिक्स चाहिँ लिइरहेछु।
सो हाम्रो कोसेढुङ्गा 43 कन्ट्रिजमा चाहिँ एकैचोटि रिलिज हुँदैछ होइन। सो प्लिज गएर चाहिँ हेरिदिनु होला, नियर your home थिएटर्सहरू छ होला, तपाईँले चाहिँ अब कता कता एकदमै इजी एक्सेस पाउनुहुन्छ, त्यहाँ चाहिँ गएर हेरिदिनु होला। एकदमै विशेष कथामा बनिएको यो मुभी रहेको छ, सो सपोर्ट गरिदिनु होला। Because अहिलेको टाइममा चाहिँ एकदमै नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ हामीले एकदमै नै धेरै स्कोप देखिरहेका छौँ र त्यसै गरी चाहिँ एकदमै राम्रो राम्रो डिरेक्टर्सहरू आइरहनु भएको छ, राम्रो राम्रो एक्टर्सहरू आइरहनु भएको छ र कथा पनि त्यही अनुसारको चलिरहेको छ नि त होइन। So please we need your support होइन त।
र हाम्रो जजेसले पनि यो स्टेजमा हुँदाखेरि जहिले पनि भन्नुहुन्छ कन्फ्लिक्ट हुनुपर्छ, क्यारेक्टर हुनुपर्छ, स्टोरी हुनुपर्छ। सो I think यो मुभीमा there is everything, it's a package of everything our जजेस have been saying on the stage. So that is also another reason यहाँले गएर यो फिल्म चाहिँ हेर्नै पनि पर्छ र पक्कै पनि विश्वास छ कि यहाँले मन पराउनु पनि हुन्छ र सायद कतिपय पात्रहरूसँग त रिलेट पनि यहाँले गर्न सक्नुहुन्छ होला।
सो अब रिलेटकै कुरा गरिसकेपछि चाहिँ अबको यो जुन चाहिँ पल छ नि त्यो चाहिँ म रिलेटै गर्न चाहदिनँ कि, तर पनि यो कम्पिटिसन हो, त्यही कारणले गर्दाखेरि चाहिँ रिलेट गर्नु नै पर्छ because this is the time when we eliminate two participants. So दुईजना पार्टिसिपेट्सहरू चाहिँ यहाँबाट जानुहुन्छ आज होइन, र टप 10मा चाहिँ प्रवेश गर्दै हुनुहुन्छ, किन भन्दाखेरि दुईजना हाम्रो वाइल्ड कार्ड एन्ट्रीले चाहिँ एन्टर गर्नुभएको छ। सो यही भन्दै अहिलेको लागि चाहिँ let's move forward to the elimination round. त्यो घडी पनि आइसकेको छ जुन चाहिँ घडी चाहिँ नआओस् नआओस् जस्तो पनि लागिरहेको थियो हामीलाई होइन, तर के गर्ने आइ नै हाल्यो। र अब स्याड भन्दा पनि we are so happy that हुँदैन हामीले यस्तो राम्रो टिम पाएका छौँ र टिमबाट पनि यस्तो राम्रो राम्रो कलाकारहरू पाएका छौँ। अब as this is a competition, एकजना मात्रै विनर हुनसक्छ, त त्यही कारणले गर्दाखेरि अब आज डबल एलिमिनेसन छ, सो दुईजना चाहिँ घर जाँदै हुनुहुन्छ, तर we are not sad.
होइन? किन भन्दाखेरि उहाँहरूले चाहिँ जति पनि मेहनत गर्नुभएको छ त्योभन्दा पनि बेटर पर्फर्मेन्स दिनुभएको छ र त्यो बेटर पर्फर्मेन्सले गर्दाखेरि उहाँको फ्युचर एकदमै नै ब्राइट देख्छौँ हामीले।
पक्कै पनि we have seen growth in this artist भन्न चाहन्छौँ। यो आर्टिस्टको धेरै ग्रोथ पनि भएको छ भने पक्कै पनि यो मञ्चमा उहाँको सहभागिताको कारणले गर्दाखेरि यो मञ्चमा अझै चार चाँद पनि लाउनु भएको छ। वेल, अब ढिलो नगरिकन बटम फाइभलाई हामी स्टेजमा निम्ताउन चाहन्छौँ र पहिलो नाम रहेको छ नसिब मुखिया।
And second participant is Suman KC.
Well, bottom five मध्ये दुईजना हुनुहुन्छ नसिब र त्यसै गरी सुमन, र third person who's in bottom five is Chris Shrestha.
अर्को पार्टिसिपेट हुनुहुन्छ रमिक सिंह ठकुरी।
What?
र हाम्रो लास्ट पार्टिसिपेन्ट जो बटम फाइभमा हुनुहुन्छ उहाँ हुनुहुन्छ इभा घिमिरे। वेल, यो अनुहार देख्दाखेरि त पक्कै पनि हामी पनि आश्चर्यचकित छौँ र जजेसहरूको अनुहारमा पनि त्यो एक्सप्रेसन देखिन्छ, बट यी सबै भोटको आधारमा निर्धारित डिसिजन्सहरू रहेका छन्। सो आज यी पाँचजना मध्ये दुईजनाले आज यो स्टेज छोडेर जाँदै हुनुहुन्छ।
र हामी दुईजनाको नाम लिन्छौँ, दुईजनालाई चाहिँ अगाडि स्टेप फरवर्ड भनेर भन्न चाहन्छौँ। So the first name is Suman KC.
एक स्टेप अगाडि आइदिनु होला र त्यसै गरी क्रिस श्रेष्ठ, तपाईँ पनि अगाडि आइदिनु होला प्लिज।
सो एकजना हामी पार्टिसिपेन्टको नाम लिन्छौँ जो चाहिँ सेफ हुनुहुन्छ, and the safe participant is Nasib Mukhiya. Thank you very much.
Congratulations Nasib.
Congratulations.
र रमिक र इभालाई पनि सँगसँगै अगाडि उभिदिन अनुरोध गर्न चाहन्छु। इदर this साइडको दुईजना आउट हुनुभएको छ, इदर that साइडको दुईजना आउट हुनुभएको छ। वेल, त्यो रिजल्टले डिक्टेट गरेको कुरा हो। सो ढिलो नगरिकन we just taking this name, किनभने जति समय लाग्यो त्यति नै गाह्रो हुन्छ र कसैलाई पनि यो समयमा हामी don't want them to feel this tension a bit more. र उहाँहरू सबैजना चारैजना उत्कृष्ट कलाकार पनि हुनुहुन्छ। सो जजेसहरूले टाइम एन्ड अगेन उहाँहरूको ग्रोथ देखिराख्नु भएको छ भने not only the जजेस, इभन हाम्रो अडियन्सहरूले हामी कमेन्ट्स हेर्छौँ भने पनि त्यहाँ पनि उहाँहरूको लागि सपोर्ट, उहाँहरूको लागि माया र उहाँहरूको ग्रोथ चाहिँ कमेन्ट्स मार्फत पनि हामीले देखि नै रहेका छौँ। So that is there. But अब with the very heaviest of heart हामी दुईजनाको नाम लिन्छौँ जो चाहिँ स्टेजलाई आज बिदा गर्दै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ सुमन र क्रिस। वेल, उहाँहरूको जर्नी आज यही नै टुङ्गेको छ, एक्टिङ स्टारको जर्नी चाहिँ। सो रमिक र इभालाई चाहिँ कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु, यहाँहरू अर्को राउन्डमा जानु भएको छ भने आजको एपिसोडबाट क्रिस र सुमन चाहिँ एलिमिनेट हुनुभएको छ।
एकदमै राम्रो राम्रो पर्फर्मेन्सेस दिनुभएको छ तपाईँहरूले। एन्ड मैले अघि भने जस्तै we are not sad because तपाईँहरू जस्तो स्टार हामीले पाएका छौँ, सबैजनाले थाहा पाइसकेको छ तपाईँको पोटेन्सियल कस्तो थियो भनेर। It's not about the act, it's about भनौँ न भोटिङ, जो चाहिँ अब हाम्रो अडियन्सहरूले गर्नुभएको थियो। जजेस।
साह्रै गाह्रो हुन्छ यो मोमेन्टमा आएपछि। दुवैजना ब्रिलियन्ट एक्टर, यो एक्टिङ स्टारमा गर्व गर्न लायकका दुईजना एक्टरहरूलाई भोलिदेखि हामी भेट्न पाउँदैनौँ भन्दाखेरि पनि कस्तो नमजा लागिरहेछ कि। Anyway, good luck for the future. तपाईँहरू एकदमै ब्राइटेस्ट फ्युचर बोकेको मान्छेहरू हो, राम्रो मान्छेहरू हो र राम्रो मान्छेहरूले कहीँ न कहीँ राम्रो कामको फल पाउँछ। शुभकामना छ।
It's really sad यो result. I mean, I know every week यही नै हुनेवाला छ। मैले भनिहालेँ अघि पनि, जति पनि टप 10 हुनुहुन्छ तपाईँहरू हुन्छ नि, I think सबैभन्दा उत्कृष्ट हिराहरू त्यो 10 जना हुनुहुन्छ अलरेडी हामीसँग। अब हरेक हप्ता यही हार्ट ब्रेक हुनेवाला छ हाम्रो, यही नै हुनेवाला छ, किनभने we don't wanna lose any of you. किनभने I think Acting Star has gained you guys के। सो लुजको कुरै छैन यहाँ हुन्छ नि। तपाईँहरूले एक्टिङ स्टार पाउनुभयो, हामीले तपाईँहरूलाई पायौँ। अब in coming days Nepali theatre, Nepali सिनेमाले यहाँहरूलाई पाउनेछ। हस्, thank you.
हस्, धन्यवाद जजेस। र पक्कै पनि जानुभन्दा अगाडि सुस्ता, you wanna something to Chris?
त्यो एक्टिङ स्टारलाई एकदम धेरै thank you भन्न चाहन्छु। यो फिल्ममा म खास बिजनेस, फ्यामिली, एकदम I'm very family guy, business family भनेर बसिरहेको मान्छे। यो फिल्ममा अब 5-10 वर्षपछि आउँछु, अलिकति केही सेटलमेन्ट, एउटा ब्यालेन्स लाइफस्टाइल भएपछि आउँछु भन्ने सोच थियो। अनि ऱ्यान्डम भिडियो पठाइदिएँ मैले, भाग्यवश सेलेक्ट पनि भएँ। जुन चिज 5-10 वर्षपछि गर्छु भनेर सोचेको थिएँ, सायद गर्थेन पनि होला, समय परिस्थिति व्यवहारले च्याप्थ्यो पनि होला 5-10 वर्षपछि। त्यो चिजलाई मैले अगाडि नै गर्न पाएँ, आफ्नो खुबी चिन्न पाएँ, आफूलाई चिन्न पाएँ। त्यही नै हो। Thank you so much acting स्टारलाई, acting स्टारको होल क्यामराम्यान दाईहरू, म्युजिकको दाईहरू, साउन्डको दाईहरू, हाम्रो प्रड्युसर दिदी, उहाँलाई चाहिँ मैले दिदी भन्छु। अनि thank you हजुरलाई पनि, thank you हजुरलाई पनि। यो सो नै कस्तो रमाइलो गराइदिनुहुन्छ तपाईँहरूको होस्टले गर्दाखेरि। I wanna thank everyone. Thank you so much. Thank you.
Thank you Chris. र सुमन,
यस्तो बेलामा चाहिँ अलिकति बोल्न अप्ठ्यारो हुन्छ मलाई। र पनि सर्वप्रथम चाहिँ म एक्टिङ स्टारको सबै फ्यामिलीलाई चाहिँ धन्यवाद दिन चाहन्छु हृदयदेखि। अब म जस्तै कलाकारलाई हजुरहरूले प्लेटफर्म दिनुभएको छ, जहाँ चाहिँ हामीले अब यो आफ्नो प्रेजेन्टेसन, आफ्नो एक्टिङ प्रेजेन्ट गर्ने मौका दिनुभएको छ। र त्यसै गरी चाहिँ हाम्रो जजेसहरूलाई पनि एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि चाहिँ हामी अब म चाहिँ होइन जे होस् नेपाली फिल्म इन्डस्ट्रीको भेटेरेन्सको अगाडि चाहिँ मैले आफ्नो प्रस्तुति देखाउन पाइरहेको छु। बिगारिरहेको थिएँ पनि होइन, कतिपय कुरामा सपारे पनि हजुरहरूलाई देखाउन पाएँ, यही नै मेरो भाग्य हो भन्छु म चाहिँ होइन। एकदम आफूलाई भाग्यमानी ठान्छु। अनि त्यसै गरी चाहिँ सबै हाम्रो एक्टिङ मेन्टर्स, अब स्क्रिप्ट राइटर्सदेखि लिएर मेरा साथीहरू पनि एकदमै राम्रो एक्सपिरियन्स भयो भनौँ न। ओभरअल एकदमै मैले धेरै कुरा सिक्न पाएँ यो कुरामा चाहिँ। अब एक्टिङमा धेरै कुरा हुँदो रहेछन् जुन कुरा मैले सोचेको थिएँ। अनि एक हिसाबले मैले एक्सपेरिमेन्ट गर्छु भनेर आएको थिएँ म, एक हिसाबले टेस्ट पनि थियो अनि एक्सपेरिमेन्ट गर्न पनि पाएँ कतिपय कुराहरूमा मैले। जे होस् धेरै कुरा छ सिकेर लाने मैले। त्यही भएर म यहाँबाट पक्कै पनि हारेर चाहिँ गएको होइन। अब यहाँ टप 10सम्म आउनु पनि यो नै मेरो के भन्छ त्यसलाई, I am very grateful for that and I would like to thank my family too for supporting me and for everybody who has kept on supporting till now. And आगामी दिनहरूमा पनि हजुरहरूको साथ, सपोर्ट, माया नै एक्सपेक्ट गरिरहेको हुन्छु।
Ladies and gentlemen, यहाँ जो जोजना हुनुहुन्छ, please can you give the biggest round applause for this two superstars भन्न चाहन्छु। हाम्रो सुपरस्टार्सहरूलाई चाहिँ जोरदार ताली बजाइदिनु होला।
अब जाने बेला पनि भइसकेको छ। So thank you very much two of you. We will miss you, but तपाईँको जर्नी चाहिँ एकदमै अगाडि, एकदमै ब्राइट फ्युचर होस्। प्लिज भोट गरिराख्नु होला र भोटिङको लागि चाहिँ यदि तपाईँहरू नेपालमा हुनुहुन्छ भने चाहिँ OSR connect एपबाट चाहिँ भोट गर्न सक्नुहुनेछ। यदि तपाईँहरू नेपाल बाहिर हुनुहुन्छ भने चाहिँ सिनेमा घर एपबाट चाहिँ तपाईँले भोट गर्न सक्नुहुनेछ।
वेल, यो त हाम्रो यहाँको चलनै छ that हामी हाम्रो गेस्टलाई कहिले पनि खाली हात त पठाउँदैनौँ। So with the charm of good luck, यहाँलाई पनि यो प्लान पनि हस्तान्तरण गरिदिनु हाम्रो निर सरलाई अनुरोध गर्न चाहन्छु। Sir, as a token of good luck for his upcoming movie जुन चाहिँ कोसे ढुङ्गा रहेको छ, छिटै नै रिलिज पनि हुँदैछ सर, त्यसको लागि पनि शुभकामना र सोमा आइदिनु भएको लागि पनि धेरै धेरै धन्यवाद र thank you so much for being here sir.
So with that note, we would like to go from this episode र तपाईँहरूले चाहिँ अर्को एपिसोडमा चाहिँ फेरि हाम्रो टप 10लाई हेर्न सक्नुहुनेछ र अहिलेको लागि चाहिँ गुड नाइट एन्ड इन्जोय।
Star, powered by Nepwork, your freelance hub. Connect, work, earn. Banking partner, Sanima Bank. Airlines partner, Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal, Movira Entertainment.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Greenery partner, Gamala Ghar. Online partner, ohopost.com. Academy partner, Actors Hub Academy. Digital partner, OSR Realty. Voting partner, OSR Connect. International voting partner, Cinema Ghar. Broadcasting partner, AP1 SDTV. A presentation of Mahak Media Network.